दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आज हामी विशेष परिस्थितिमा चाहिँ यो संवाद जोडिरहेका छौँ। आजको संवाद हामी नेपालको राजनीतिलाई लामो समय व्याख्या विश्लेषण नजिकबाट गरेर चाहिँ नि राजनीतिक यात्रा समेत गर्नुभएका राजनीतिक विश्लेषक लेखक प्रकाश रायमाझीसँग संवाद गर्छौँ। सर्वप्रथम दिवंगतप्रति हाम्रो चाहिँ नि श्रद्धाञ्जली छ, पीडितप्रति समवेदना छ। र अहिले यो संवाद गर्दै गर्दाखेरि पनि देश कठिन मोडमा छ, नयाँ राजनीतिक कोर्समा पुगेको छ। अब यो कठिन मोडबाट चाहिँ देशलाई कसरी चाहिँ सही ट्र्याकमा लाने भन्ने पाटोमा चाहिँ नि अहिले विभिन्न पक्षहरू चाहिँ नि जङ्गी अड्डामा संवाद छलफलमा छन्। कैयौँ विचार प्रश्नहरू चाहिँ उठेका छन्, आशंकाहरू पनि उठेका छन्। विशेष गरी मङ्गलबार सोमबार जुन खालको घटना परिघटना घट्यो त्यसपछि चाहिँ नि मङ्गलबार एकै दिनमा तोडफोड, कैयौँजना ज्यान गुमाए, कैयौँ अङ्गभङ्ग, अप्रत्याशित जुन क्षति भयो त्यो अकल्पनीय, अविश्वसनीय र रहस्यमय पनि छ। अब राजनीतिक चाहिँ कोर्स कता जाँदैछ त? भित्री भित्री कुरा चाहिँ के पाकिरहेको छ त खास जङ्गी अड्डाभित्र? यो निकै चासोको विषय बनेको छ। यो घटना परिघटना चाहिँ जेनजी समूहलाई लाए पनि यसको अदृश्य रूपमा कोही थियो कि भन्ने प्रश्नहरू उठ्न थालेका छन्। र अबको राजनीतिक कोर्स के हो भन्ने पाटोमा पनि प्रश्नहरू उठ्न थालेका छन्। अब संविधानमा टेकेर जानुपर्छ भने चाहिँ अहिले चाहिँ प्रमुख राजनीतिक दलहरू चाहिँ बोलिरहेका छन् भने कतै यो संविधान नै उल्टाइन्छ कि भन्ने एक खालको आशंका पनि उठ्न थालेको छ। संविधानको सर्वोच्चतालाई टेकेर चाहिँ निकास खोजिनुपर्छ भन्ने एकातिर छ भने अर्कोतिर चाहिँ नि कतै यो संविधान नै भत्काइन्छ कि भन्ने एक खालको संवाद पनि देखिन्छ। जेनजीहरूको पनि कुरा एक खालको यही संवाद चाहिँ जोडेको देखिन्छ। अर्को पाटो चाहिँ नि सेनाले जुन खालको सुरक्षा संयन्त्र अपनाउनु पर्थ्यो, सिंहदरबार जल्दासम्म पनि, सर्वोच्च अदालत जल्दासम्म पनि, मालपोत लगायत कैयौँ चाहिँ नि सार्वजनिक संस्था जसमा चाहिँ नि राज्यका कैयौँ डकुमेन्टहरू छन्, राज्यको चाहिँ हरेक कुराहरू चाहिँ त्यहाँ छ, त्यो जल्दा पनि सेना किन जिम्मेवार बनेन, जवाबदेही बनेन? कतै यहाँ अर्कै खेल हो कि भन्ने पनि आशंका, विचार विश्लेषण हुन थालेका छन्। अनि नेताहरू कतै पनि चाहिँ सुरक्षित देखिन, पूर्व प्रधानमन्त्रीहरू एकाएक चाहिँ लडेको ढलेको भागेको दृश्य बाहेक केही पनि देखेन। अनि यो एकैचोटि कसरी सम्भव हुन सक्छ त? अब राजनीतिक कोर्स के हो त? कसरी देशले निकास पाउँछ त? विभिन्न परिप्रेक्ष्यमा विभिन्न सन्दर्भमा चाहिँ प्रश्न उठे पनि कैयौँमा चाहिँ व्यक्तिहरू चाहिँ सामूहिक रूपमा चाहिँ समावेश भए पनि, नागरिक सरकारको आवाज उठे पनि देशलाई टिकाउ खालको, बलियो खालको, सामूहिक रूपमा चाहिँ हित हुने खालको चाहिँ सरकार कसरी बन्न सक्छ त? अब राज्य व्यवस्था प्रणाली भन्ने पाटो पनि प्रश्न उठ्न थालेका छन्। यी लगायतका अबको चाहिँ निकास के हो त? सामूहिक निकास, क्योंकि देश छेद विच्छेद भएको छ, पुनर्निर्माणको जिम्मेवारी लिनुपर्छ मात्रै सार्वजनिक होइन, कैयौँका चाहिँ घर व्यवसायिकहरू चाहिँ घर तहस नहस बनेका छन्। अब उहाँहरूलाई चाहिँ विश्वासमा ल्याउनुको लागि पनि अब गर्नुपर्ने पाटो के के हुन् त? हामी यी कैयौँ पाटोमा चाहिँ संवाद जोड्नेछौँ, तपाईँहरू पनि यो संवादमा जोड्न सक्नुहुनेछ। आज अब पनि आजको कार्यक्रम माउन्टेन संवाद आजका अतिथि अर्थात् राजनीति विश्लेषक लेखक प्रकाश रायमाझीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब तपाईँ नेपाली राजनीतिलाई लामो समय नजिकबाट हेर्नु भएको छ, तपाईँले लेख्ने पनि गर्नुहुन्छ त्यही पाटोमा, र अहिले फेरि हामी फरक कोर्समा पुगिसकेका छौँ। धेरैलाई यो अचम्म लागेको छ, एकाएक देशले ठुलो चाहिँ क्षति बेहोरेको छ र भलै चाहिँ नि जेनजी 13देखि 28 उमेरको चाहिँ समूहले यो घटना परिघटना चाहिँ गर्यो भने पनि यो त्यो थिएन कि भन्ने एक खालको संवाद पनि चल्न थालेको छ। तपाईँले बुझ्दाखेरि, राजनीतिलाई हेर्दाखेरि र गहिरामा पुगेर चाहिँ तपाईँले बुझ्दाखेरि ठ्याक्कै यो परिघटना घटना भएको के हो र अब चाहिँ यहाँबाट कसरी अगाडि बढ्नुपर्छ?
यथार्थमा त्यो घटनाहरू युवाहरूले नै गरेको हो, किनभने नेपालको राजनीतिक इतिहासको हरेक कालखण्डमा एउटा शोषण, दमन, अत्याचारहरू बढ्दै गएपछि एउटा विद्रोह हुन्छ र त्यो आन्दोलन नभएर एउटा क्रान्ति थियो र यो क्रान्तिको सङ्केत पटक पटक दिइसकेका थिए नेपाली जनताले राजनीतिक दलहरूलाई, तिमीहरू सचेत हो, तिमीहरू भ्रष्टाचारमा नलाग, तिमीहरू एउटा पारिवारिक स्वार्थभित्र देशलाई अल्झाउने काम नगर भन्ने खालका अनेक कोणबाट त्यो कुराहरू उठिरहेको थियो। तर राजनीतिक दलहरूले त्यति बेला नजरअन्दाज गरे, अहङ्कार बढ्दै गयो। अब हामी सत्तामा भएपछि जे पनि गर्न सक्छौँ भन्ने खालको एउटा मनोविज्ञान उहाँहरूमा पलायो र जसको परिणामले त्यो घटना घट्यो। तर यो दुःखदायी घटनाको जिम्मेवार को भन्दाखेरि त्यो राजनीतिक दलका नेताहरू हुन् र हिजोको प्रधानमन्त्री हो र उहाँहरूलाई चाहिँ कठघरामा जबसम्म ल्याइँदैन, जबसम्म यसको न्यायिक छानबिन हुँदैन र यो सत्य तथ्य, यो त द्वन्द्व पक्ष भयो। अब यहाँ राज्यबाट मारिएका र क्षतिपूर्ति कति कसले पाउने र यो को कोले आदेश दिएका छन्, कसको कारणले त्यो घटना घट्यो, यो जम्मैको छानबिन गरेर यसलाई चाहिँ नि कारवाहीको दायरामा ल्याउनुपर्छ। अन्यथा केपीजी जस्ता घमण्डी अहङ्कारी मान्छे फेरि नेपालमा भोलि नजन्मेलान् भन्न सकिन्न। राजनीति भनेको समाजको सेवा गर्ने माध्यम हो।
विकास र निर्माणको लागि अगाडि बढ्ने एउटा आधार हो त्यो। तर उहाँहरूले के ठान्नुभयो भने राजनीति भनेको पेसा हो, कम्पनी जस्तो हो, हामीले चलाएपछि चलिरहनुपर्छ, हामीले नाफा लिनुपर्छ, त्यसको फाइदा जोसुकै जेसुकै जनता मरुन्, तर केपी ओली प्रचण्ड नाइन कम्पनी बाँच्नुपर्छ भन्ने खालको मानसिकता विकास भयो, जसको परिणाम ती होनहार युवाहरूले शहादत प्राप्त गर्नु पर्यो। त्यो कुनै नियोजित थिएन, मात्र एउटा सामाजिक सञ्जाल र भ्रष्टाचारको विरुद्धको निमित्त उनीहरूले चाहिँ आह्वान उठाएको थियो।
थप प्रश्न पार्नु होला।
त्यसमा यहाँलाई म छोटकरी भनौँ, कुनै किसिमको त्यहाँ हिंसात्मक गतिविधि थिएन, शान्तिपूर्ण थियो र जसलाई चाहिँ कुनै किसिमको जुलुस प्रदर्शन आदि इत्यादि यो गोली भनी थाहा नभएका ती नव जवानहरूले त्यहाँ चाहिँ जुलुस गरिरहेको थिए र त्यसमा आतताई ढङ्गबाट राज्य उपस्थित भयो र त्यसपछि प्रहरी दमनको पछिको घटनाहरू अर्कै रूपमा पनि बढ्दै गएको।
यहाँ संवाद बाहिर के आउन थालेका छन् भने जेनजीको चाहिँ नि नचाहिने सत्ता चलाउने न व्यवस्था परिवर्तन गर्ने कुनै उद्देश्य थिएन। उहाँहरूको चाहिँ नि यति मात्रै एजेन्डा थियो कि भ्रष्टाचाररहित शासन, जवाबदेहिता, जुन देशमा माओवादीको चाहिँ व्यथिति कुशासन छ यसका विरुद्ध मात्रै थियो भने बहस त अहिले चलिरहेछ नि। तर त्यसको अदृश्य शक्ति कोही थियो कि भले त्यो ट्याक्स चाहिँ जेनजी भनौँ अर्थात् कलिला उमेरका चाहिँ नि युवाहरूलाई भनौँ, बालबालिकाहरूलाई चाहिँ यो चाहिँ दोष थुपारे पनि त्यसको पछाडि अदृश्य शक्ति कुनै थियो कि भन्ने संवाद चल्न थाल्यो नि, त्यसलाई कसरी बुझ्ने?
अब जुन जुन कोणबाट जसले चाहिँ नि हेरे पनि भयो होइन, यथार्थमा त्यो माग सामान्य थियो र जुन युवाहरूले चाहिँ उनीहरूले राज्य चलाउँछु अथवा चाहिँ यो राज्य शासन हातमा लिन्छु भनेर आएको पनि होइन। उनीहरूले व्यथिति चाहिँ नियन्त्रण गर्नु पर्यो, सामाजिक चाहिँ यो सञ्जालहरूलाई खोल्नु पर्यो र करप्सन सबैभन्दा ठुलो अहिलेको मूल जड भनेको त्यो चाहिँ हुनु भएन भन्ने उहाँहरूको चाहिँ चाहना थियो र त्यो चाहना भनेको प्रत्येक नेपालीको चाहना हो। प्रत्येक अभिभावकले बेहोरेको पीडा त्यो बच्चाले पनि बेहोरेको हुन्छ। उनका बाबाआमा पनि खाडीमा छन्, यिनका चाहिँ सारा चाहिँ नेताका छोराछोरी चाहिँ महलमा बस्छन्, महँगा गाडी चढ्छन्, उनका बाबाले पठाएको रेमिटेन्सको करमा यिनीहरूले रन्याइ गरिरहेको थिए। त्यो पीडा त्यो सहन नसकेपछि त्यो चाहिँ बालबच्चाहरू आफ्नो भविष्य खोज्न आएको र त्यसलाई यिनीहरूले के भन्न ठान्यो भने सामान्य ठानेर यिनीहरूले चाहिँ आफ्नो कार्यकर्ता लाएर चाहिँ कुटपिट गराउने अथवा चाहिँ आतताई ढङ्गबाट प्रहरी दमनबाट शान्त बनाउने भन्ने किसिमको जुन सोच थियो त्यो नै गलत थियो। उहाँहरूलाई त सोध्नु पर्थ्यो के छ तिमीहरूको चाहिँ पीडा। राज्यले त अभिभावकको भूमिका खेल्नु पर्थ्यो, राज्यले जनतालाई दबाउने होइन, जनताको आवाजलाई सम्बोधन गर्नुपर्छ। हर कोणबाट आएको त्यो विविध विचारहरूलाई सुन्ने र त्यसलाई सुनाइ गरेर निकास दिन सक्नुपर्थ्यो। त्यो निकास दिन चाहिँ नि त्यो बेलाको राज्य व्यवस्थाका शासकहरू चुके र अहिले पनि उनीहरूले फेरि भनिरहेछन् कि हामीले चाहिँ यो षड्यन्त्रबाट चाहिँ यो हामी फाल्यौँ, हामीलाई चाहिँ यो सुरक्षाको कमी भयो भन्ने चाहिँ ठुलो भ्रम हो। यति धेरै चाहिँ सुरक्षाकर्मी खटाइएको थियो, त्यो जुलुसभन्दा बढी त सुरक्षाकर्मी।
त्यसो युवाहरू स्वतः स्फूर्त रूपमा आफै आएका हुन्, यो युवाहरूले गरेकै हो, योभन्दा बाहेक जुन संवाद छ यो हल्ला मात्रै हुन्। तपाईँको बुझाइ
यो त छानबिन गर्दा थाहा हुन्छ, बरु त्यो राजनीतिक दलकै मान्छेहरूले पनि घुसपेट गरेको हुनसक्छ। अन्यथा नेपाली जनतालाई अहिले आन्दोलन गरेर यो रक्तिम क्रान्ति गर्ने कसैलाई पनि इच्छा छैन। रक्तिम क्रान्तिबाट देश धेरै पछाडि परिसकेको छ, माओवादीको त्यो द्वन्द्वको घावालै छ। अहिले फेरि यो ऐतिहासिक अर्को एउटा चाहिँ दुःखद घटना भयो कि जसले सयौँ वर्षसम्म हामीले बिर्सिन सक्दैन। त्यो घटना गराएर नेपालीलाई फाइदा छैन, कुनै पनि युवाले चाहँदैन, कुनै पनि अभिभावकले चाहँदैन। त्यो परिस्थितिले चाहिँ त्यस्तो बनायो यो राजनीतिक दलका अकर्मण्यता, यो केपी जस्तो हटवादी घमण्डी, शेरबहादुरजी जस्तो चाहिँ एउटा अहङ्कारी, सत्तालाई सधैँ आफ्नो हातमा लिएर राज्य शक्तिलाई शोषण गर्नुपर्छ जनतामाथि भन्ने खालको एउटा मनोविज्ञानले काम गर्दाखेरिको त्यो भयावह अवस्था आयो र त्यसको जिम्मेवार उहाँहरू नै हो।
तपाईँले यो कुरा गर्दै हुनुहुन्छ, तर समीक्षा कहाँबाट हुँदैछ भने सोमबार एकाएक चाहिँ नि नेपालको इतिहासमा कलिला बालबालिकामाथि एकैचोटि गोली प्रहार हुन्छ, 19-20 जना चाहिँ कलिला चाहिँ युवाहरू चाहिँ ढल्छन्। त्यसपछि त्यसको दोस्रो दिन चाहिँ आक्रामक भिड हुन्छ, त्यसपछि प्रधानमन्त्री नै राजीनामा दिन पुग्छन्, परमाधिपति चाहिँ नि राष्ट्रपति सेनाकै चाहिँ नि अन्डरमा चाहिँ नि गुमनाम जस्तै हुन्छन्। यी हरेक घटनाक्रम हेर्दाखेरि त कतै आशंका, कतै अचम्म, रहस्य तपाईँलाई लाग्दैन?
यसमा केही रहस्य पनि छैन, अचम्म पनि छैन। यदि नेपाली सेनाले सुरक्षा नदिएको भए राष्ट्रपति पनि त भोलि त्यो आगोको ज्वालामा होमिनु पर्ने अवस्था आउँथ्यो। केपी ओलीलाई सिंहदरबारभित्र जनताले गएर कुर्सीमा जनाउँथे, किनभने उनीहरू त्यति अहङ्कार बढाएको थियो। उनीहरूले के सोचिरहेको थियो भने जनतालाई मार्नुपर्छ, मेरो आदेश सेनाले मान्छ र मैले चाहिँ कार्यकारी अधिकार लिएपछि यहाँ 20,000 मान्छे मारेर म तानाशाही शासन चलाउँछु भन्ने जुन सपना देखाएको थियो त्यो चाहिँ नेपाली सेनाले पुर्याउनु दिएन। नेपाली सेना जनताको विरुद्ध गएर हत्या हिंसाको राजनीतिबाट सत्ता टिकाउनको लागि कहिले पनि साझा हुन चाहँदैन। नेपाली सेना नेपालको सेना हो, राष्ट्रको गौरव बढाउने काम गर्छ, जनताको शान्ति सेवा उसले पूर्ण रूपमा आफूलाई तल्लिन छ, चाहे त्यो इतिहासको हरेक कालखण्ड हेर्नुहोस्। त्यही भएर नेपाली सेनालाई सधैँ आक्रमण हुन्छ। 7 सालमा पनि सेनामाथि आक्रमण भयो, सेनै चाहिँदैन भन्यो, 15 सालको निर्वाचनपछि सेनाको आवश्यकता छैन भन्यो, 46 सालमा पनि त्यही कुरा आयो, 36 साल हरेक आन्दोलन 62 सबै सेना खारिज भयो। किन भन्दा राष्ट्रवादी शक्ति नेपालमा चाहिँदैन भन्ने खालको एउटा सोच विकास भएको छ। यो विदेशीहरूलाई क्रीडा स्थल भयो नि त खेल्नको लागि। अहिले पनि नेपाली सेनाले सहकार्य समन्वयको आधारमा एउटा शान्ति सुव्यवस्था कायम गर्ने र संविधानको पुनर्लेखन गर्नको निमित्त अगाडि बढ्नुपर्छ, अन्तरिम सरकार बनाऊ भन्दा सेनालाई किन चाहिने त्यो संविधान मास्यो भन्ने खालको आरोप लाउने? संविधान मासेको छैन, संविधान त उहाँहरूले बोकेर हिँड्नु भएको छ गल्तीमा, संविधान उहाँहरूले मान्नु भएन। सरकारले संविधान जलाएर फाल्यो केपीजीहरूले, जसको परिणाम अहिले भयावह भयो। तपाईँ भन्नु सर्वोच्च अदालत जलाए होइन, सर्वोच्च अदालत भएको भित्रको विकृति विसङ्गति न्याय स्मृतिको आक्रोशले त्यो फाइल गरे।
तपाईँले यो व्याख्या गरे पनि त्यो मङ्गलबारको दृश्य त्यसपछि हेर्ने हो भने सायद हामी फिल्म हेरिरहेका थियौँ कि भन्ने त्यो आभास, त्यो कल्पना धेरै परको कुरा। दुई तिहाईको सरकार निरीह, केही गर्नै सकेन, नेताहरूको भागाभाग, पूर्व प्रधानमन्त्रीको छेद विच्छेद अवस्था भनौँ एक खालको चाहिँ नि, उहाँको घरमा तोडफोड, छानी छानी काङ्ग्रेस प्राय एमालेका नेताहरूको चाहिँ घरका तोडफोड, व्यवसायहरूको तोडफोड, एकै दिनमा यति बर्बाद भयो त्यो भनी साध्य छैन। तर त्यसपछि म सेनाको बारेमा पनि केही प्रश्न गर्छु। यो घटना सामान्य घटना, केही क्षणमै चाहिँ नि नेपालको इतिहासमा कहिले नभएको घटना त आँखाको दृश्य देख्यौँ, हामीले टुल्टो हेरेर बस्नु बाध्य हुनु बाहेक केही पनि गरेनौँ, सकेनौँ पनि।
हेर्नुहोस्, विश्वभरि नै आइरहेको परिवर्तन थियो, युवाहरूमा लहर आइरहेको छ। हाम्रो देशमा चाहिँ मात्र होइन, संसारमा आउँछ। यहाँको युवाले पनि त्यो संसारको घटनालाई हेरेर सिकेका थिए, उनीहरूले यहाँ परिवर्तन खोजिरहेको थिए, त्यसभित्र भविष्य खोजिरहेको थिए। जुन त्यो रक्तिम क्रान्ति भयो, त्यो माओवादीले चाहिँ यति धुन्धमा चाहिँ मार्यो, त्यो पीडाले नेपाली जनता यति पछाडि परे साध्यै थिएन। त्यसपछि फेरि अर्को एउटा चाहिँ यस्तो 62-63 सालको संविधान आयो, जसले चाहिँ एउटा केही सीमित व्यक्ति, मुठीभर व्यक्तिलाई चाहिँ राज्य कब्जा गर्ने अवस्था पुर्याइदियो। त्यसपछि सहनै नसकेर नेपाली जनताले पटक पटक कराइरहेको थिए, यहाँ अन्याय भयो, अत्याचार भयो, सुशासन चाहियो, भ्रष्टाचार रहित मुलुक हुनु पर्यो भन्ने। तर त्यो पक्षमा राज्यले कहिले पनि सम्बोधन गरेन। दलभित्रको आन्तरिक कलहमा राज्य लाग्यो, एकले अर्कालाई गाली गर्ने, नेताहरूको एकले अर्कालाई बथाइ गर्ने, अनि स्वार्थ पर्दा सबै एकजुट भएर खाने, यो किसिमको वातावरण बन्दै गएपछि जनतामा चरम नैराश्यता थियो। त्यो नैराश्यतामाथि, त्यो पीडित नेपाली जनतामाथि प्रहरीबाट अत्याचार भयो, गोली हानियो, अत्यन्त राज्य पाशविक तरिकाबाट उत्रियो। त्यो रगत देखेपछि प्रत्येक नेपालीको मनमा चाहिँ त्यो वितृष्णा आयो, मान्छेलाई ज्वाला आउँछ, विद्रोह हुन्छ, जसको परिणाम भोलिपल्ट त्यो देशभरि छेदविच्छेद भयो। त्यहाँ कुनै योजना थिएन, कसैले चाहिँ त्यहाँ प्लानिङ गरे। किन प्लानिङ गर्ने? कोही मान्छेले कसैलाई जलाएर कसैको घर आगलागी गरेर हामीलाई शान्ति हुन्छ, समृद्धि हुन्छ? हुँदैन नि।
अब तपाईँले जोडिहाल्नु
हामी त प्रत्येक नेपाली जनता शान्ति र सहिष्णुतामा विश्वास गर्छन्। यदि थिएन भने म यहाँलाई सानो उदाहरण हो, शेरबहादुरजी जस्तो भ्रष्ट मान्छे, उहाँको सम्पत्ति देख्नु होला कति थियो, हामीले त्यो टेलिभिजनमा देख्यौँ, विकृत र विसङ्गति त उहाँको घरभित्रै हेर्छ नि त चाङ। तर त्यो चाङ हुँदाहुँदै पनि त्यहाँ गएका चाहिँ त्यो युवाहरूले भाग्ने अवसर दिएको छ, अरू देशमा भए जिउँदै जाउँथे। हेर्नु त्यो के हो, नेपालीको उदारता।
यो पाटोमा आउँछु म, थोरै सेनाको बारेमा संवाद जोडिहाल्नु। तपाईँले सेनालाई राष्ट्रियता भन्नुभयो, उहाँ राष्ट्रसँग जोडेको छ, त्यो आशा हामीले गरेका छौँ। सेना नै अन्तिम शक्ति हो हाम्रो, जसले देशको सुरक्षा गर्छ, जसले सुशासन कायम गर्छ। त्यो अहिले पनि अपेक्षा छ, अहिलेको जिम्मेवारी पनि सेनालाई छ। अहिले पनि यो देशलाई सही ट्र्याकमा लगोस् भन्ने हाम्रो चाहिँ चाहना सेनाबाट, र त्यो अपेक्षा पनि, त्यो जिम्मेवारी पनि सेनासँगै छ। तर अघि तपाईँले त्यो भन्दै गर्दाखेरि यहाँ व्यक्तिका घरमा त जलेनन्, सम्भवतः देश नै जल्यो कि भन्ने त्यतिखेर चाहिँ आकलन कतिखेर भएको थिएन। जब चाहिँ नि सिंहदरबार, त्यसमा व्यक्ति कति आउँछन्, को आउँछन्, त्यो फरक पाटो। कैयौँ व्यक्ति बसे त्यहाँ, कैयौँ व्यक्ति हामी माझ रहेका पनि छैनन्। त्यो सिंहदरबार रातभरि जलिरह्यो, तर त्यसलाई बचाउन कसैले सकेन। त्यो राख भएको चाहिँ नि भवन बिल्डिङलाई सेनाले फेरि सुरक्षा दिइरहेको थियो, त्यो अर्को होला, विडम्बना हो यो। मरिसकेपछि, जलिसकेपछि सुरक्षा दिने अर्को पाटो होला। सर्वोच्च अदालत पनि रहेन, शीतल निवास पनि रहेन, रह्यो के त त्यसो भए? राष्ट्रियता कहाँनिर रह्यो त भन्नु खोज्यो? सेना किन यति ब्याक भयो त भन्ने प्रश्न त सधैँ मेरो प्रश्न होइन, यो आम दशको प्रश्न भएर तपाईँलाई मैले सोधे मात्रै हो।
मैले आम जनतालाई म यहीँबाट के निवेदन गर्न चाहन्छु भने, सेनाले त्यो आक्रोशमा हजारौँ मान्छेलाई गोली हानेर मारेको भए देशको अवस्था के हुन्थ्यो? यहाँ संयुक्त राष्ट्रको सेना ओर्लिन्थ्यो, आज नेपाल अफगानिस्तान बन्थ्यो। विद्रोह थियो, वितृष्णा थियो, सरकारको अत्याचारपूर्ण दमन थियो। त्यो दमनको बावजुद नेपाली सेनाले शान्ति दियो, समृद्धि दियो, विकासको लागि फड्का मार्नुपर्छ भनेर जुन अहिले नेपाललाई शान्त बनाएर राखेको छ, एक ढिक्का भइरहेछ, यसमा गौरव गर्नु पर्दैन। आज कुन चाहिँ विदेशी सेना आएको भए नेपालको सहअस्तित्व रहन्थ्यो, हाम्रो चाहिँ विश्वमा गौरवशाली इतिहास मेटिन्थ्यो। त्यो कसरी सोचेको छ? तपाईँ सिंहद्वार जले होइन, सिंहद्वारभित्र बस्ने विकृति विसङ्गतिका कारणले ती नेताहरूको प्रति आक्रोशले आगो लाग्यो। भौतिक संरचनामा त बन्छ हेर्नुहोस्, तर जब त्यो भित्र बसेको विकृति विसङ्गतिको आक्रोशले गर्दा त्यहाँ आगो लाग्यो भन्नु पुगेको छ। अनि सिंहदरबारकै कुरा गर्नु छ भने त्यो सिंहदरबार पहिला पनि आगो लागि भएको थियो, अहिले पनि आगो लागेको थियो।
त्यसपछि तपाईँलाई
कसले आगो लाग्यो त भन्दाखेरि त्यहाँ बस्ने शासकहरूले जनतालाई राहत दिन सकेन।
त्यहाँबाट शासित भए जनता चाहिँ शोषण भयो, दमन भयो, त्यसको प्रतीकात्मक रूपमा चाहिँ उनीहरू आक्रोशित भएको मान्छेले त्यहाँ चाहिँ आगजनी गरेका छ होइन। तर त्यहाँ आगजनी गर्दाखेरि नेपाली सेनाले सयौँ मान्छेलाई गोली हानेर मारेको भए आज हामीलाई सही हुन्थ्यो। एउटा मान्छेको नेपालीको रगत बग्नु हुँदैन भन्ने हामी नेपालीहरू। त्यो तपाईँको सभा भवन, संसद भवन अगाडिको त्यो दृश्य देख्नु भएको थियो, कलिला बालबालिकामाथि प्रहरीले ताकी ताकी गोली हानेको टाउकोमा, छातीमा, राज्य सरकारको आदेशमा, सिडिओको आदेशमा, गृहमन्त्री र प्रधानमन्त्रीको ठाडो आदेशमा चाहिँ त्यहाँ गोली हानेको थियो। त्यो गोली हान्ने पनि कस्तो पनि त्यो मानवीयता नभएको, त्यो प्रहरीमा पनि त्यो घुसपैठ भएका प्रहरीहरूले हानेको छ, फेरि इमान्दार प्रहरीले चाहिँ हानेको छैन। प्रहरी आज किन त्यो अवस्थामा पुग्यो? राजनीतिक खेलौना बनाइयो, गोटी बनाइयो, नेताहरूको भ्रष्टाचारको पैसा बोक्ने, ब्याग बोक्ने काम चाहिँ प्रहरीलाई गराइयो। सुरक्षा निकाय यति पङ्गु बनाइयो कि उनीहरूको कठपुतली बनाइयो। त्यो परिणाम आज के भयो त देशले? होनार युवाहरू मारी देश छेद विच्छेद भएको छ, कैयौँ वर्षसम्म त्यो पीडा चाहिँ मेटिँदैन। त्यसको जिम्मेवारी यी राजनीतिक दलका नेताहरूले लिनु पर्दैन।
त्यसो यसरी बुझौँ, नेताहरूले ब्रह्मलुट गरेका थिए, भ्रष्टाचार व्यथित गरेका थिए, सुशासन दिन सकेका थिएन। त्यसैको चाहिँ नि पीडा, आवेग, उत्तेजनामा चाहिँ युवाहरूले बुझेपछि ज्यानको प्रमाण गरेर सडकमा आएकन भने यसरी बुझौँ, तोडफोडमा उत्तेजना यसरी बुझ्ने।
अवश्य हो। अब त्यो भनेकै नारा थियो नि त त्यहाँ, हाम्रा बाबामा खाडीमा तिम्रा छोराछोरी महलमा भनेर नारा लाग्थ्यो त त्यहाँ। हाम्रो थालमा भात छैन तिम्रो घरमा सुनको थाल छ भनेर नारा थियो नि त त्यहाँ। त्यो किन बनाएको थियो? यिनले गर्दा न हो। गाउँमा माओवादीले लखेटेर बस्नै सकेन, सहरमा माओवादी बस्यो देशमै बस्न सकेन। यो अवस्था ल्याइसकेपछि बिचरा त्यो कलिला बच्चाहरूले के खोज्ने भन्दा आफ्नो भविष्य खोज्ने। त्यो भविष्य पनि नेपालमा नदेखेपछि उनीहरू शान्तपूर्ण रूपमा गए, जसलाई त्यो जुलुस पनि थाहा छैन, हेर्नुहोस् कुनै त्यो सिडिओको आदेश पनि थाहा छैन। तर ती मान्छे निर्दोष त्यो बालबालिकालाई गोली हान्नुपर्ने अवस्था थियो। अझ प्रधानमन्त्री राजीनामा दिन चाहेको थिएन, उनी सङ्कटकाल लगाएर यहाँ चाहिँ नि कर्फ्यू ल्याएर अझ चाहिँ नि 20,000 मान्छे मारेर शासन गर्न चाहन्थे। तर त्यो सपना नेपाली सेनाले पुरा हुन्थेन। त्यसको लागि नेपाली सेनालाई धन्यवाद दिनुहोस् आम नेपाली जनताले। आज रगतको खोलो बग्थ्यो, एमालेका केही मुठीभर व्यक्ति खुसी हुन्थ्यो होला, कङ्ग्रेसका केही मुठीभर व्यक्तिहरूले राज्य शासन, तर देश तहस नहस हुन्थ्यो, विरुद्धमा जान्थ्यो।
तपाईँले भनेको चाहिँ सरकारलाई चाहिँ सेनाले साथ नदिएर राम्रै गरेको भन्नु खोज्यो तपाईँ?
होइन, साथ दिएको छ नेपाली सेनाले, साथ दिएकै कारणले आज शेरबहादुरजी बच्नुभयो। आज शेरबहादुरजी चाहिँ म त सुरक्षित हुनुहुन्छ, केपी ओली सुरक्षित हुनुहुन्छ।
बचाउन सकेन,
बचाउन सके होइन, उहाँहरूलाई बचाइदिएको छ।
उहाँलाई कुटपिट भएपछि, अपमान भएपछि, उहाँको घर तोडफोड भएपछि, जलाइएको छ घर, त्यसपछि पो चाहिँ सुरक्षा गएको छ।
त्यो सुरक्षा पनि उहाँले पाउनु भएको छ। त्यो आक्रोशमा हेर्नु सारा संसारको इतिहासमा जलाउँछन्, रोक्न सकिन्न आवेशमा। तर नेपाली सेना र जुन किसिमको एउटा उदारता नेपालीहरूको भावनाले काम गर्यो, शेरबहादुरजीलाई जलाएन। शेरबहादुरजीको अत्याचार, शेरबहादुरजीको त्यो घमण्ड देख्दा तपाईँलाई लाग्छ हरेक मान्छेमा वितृष्णा आएको थियो, त्यो आक्रोश थियो, त्यो आक्रोश रोक्न सकिन्थ्यो। तर त्यति हुँदा हुँदै पनि केपी ओलीलाई अहिले सुरक्षित राखिएको छ।
एउटा पक्ष के चाहिँ देख्यो भने तपाईँले मैले बुझेको र जो आशंका गरेको थियो, नेताहरूको घरमा चाहिँ नि सम्पत्ति सम्पत्ति छ, भ्रष्टाचारको चाहिँ नि सम्पत्ति छ भन्ने कुरा एक खालको प्रमाण देउबा परिवारको घरमा पनि त्यो सामाजिक सञ्जालमा गएका घटनाक्रमले अत्याधिक पैसा चाहिँ नि स्टोरेज गरेको र कैयौँ नेताको घरमा चाहिँ नि 100 केजीसम्म पनि सुन भेटियो भन्ने पनि आएको छ। मेयरहरूको घरमा चाँदीहरू भेटेका छन्, आलिसान बङ्गला चाहिँ त्यो भेटेको चाहिँ प्रमाण चाहिँ भेटेका छन्। फेरि तपाईँले भन्ने संवाद अत्याचार नै गरे आउने भन्ने एक खालको चाहिँ नि त्यो संवाद र गगन थापाले पनि यसमा स्वीकारेका छन्। फेरि
अब हेर्नुहोस्, हिजो लुट्न सिकाए, एउटा पुस्ताले लुटेर कमाए, अर्को पुस्ता नाति पुस्ताले तिनीहरूमाथि अत्याचार भयो भने फेरि विद्रोह गरे। विद्रोहमा त राज्यमा भइरहने कुरा, क्रान्ति बनाए हुन्छ, तर त्यो क्रान्तिलाई कस्तो भने हामीले विकासको रूपमा लिनुपर्छ, शिक्षाको रूपमा लिनुपर्छ। यो अब अवसर पनि हो नेताहरूले सुध्रिनको लागि। मैले देशलाई ढाँटे, नेपाली जनतालाई रगत पसिना बगाएको पसिनामाथि मैले खेलबाड गरेँ, देशको परिणाम मैले चाहिँ भोगेँ भनेर उनका सन्तान दर सन्तानले सिक्नुपर्छ पाठ। अब यो राज्यलाई सङ्कल्प गर्नुपर्छ, इच्छा शक्ति चाहियो म बनाउँछु, म भ्रष्टाचार गर्दिनँ भने ती भ्रष्ट नेताले आफूले कुकर्म गरेर कमाएको अकुत सम्पत्ति राष्ट्रियकरण गर्न सहयोग गर्नुपर्छ। त्यो आँट छ शेरबहादुरजीलाई छ।
कैयौँ त जलिसक्यो, कैयौँ लुटिसके।
त्यो त भौतिक संरचना लुटिया छ, उनीहरूले लुकाएका देश विदेशमा कैयौँ
सभापति घरमा त, काङ्ग्रेस सभापति घरमा त चाहिँ नि कति कैयौँ चाहिँ नि पैसाको बिटोहरू त जल्यो त।
कैयौँ पैसा त उहाँहरूले विदेशमा लुकाउनु भएको छ, कैयौँ सम्पत्तिहरू कहाँ कहाँ राख्नु भएको छ, त्यो लगानी गरे पनि खोज्नुपर्छ। उहाँले फिर्ता दिनु पऱ्यो देशलाई, मैले यही देशबाट लुट्या हुँ, यो देशमा फिर्ता गर्छु, म देशमा बस्छु भन्नुहुन्छ भने अन्यथा चाहिँ नि मतलब आयोग बनाएर शक्तिशाली आयोगले यी नेताका चाहिँ नि तिन पुस्ते, माइतीपट्टिका, ससुरालीपट्टिका, मावलीपट्टिका यी सबैको छानबिन गरेर राष्ट्रियकरण नगर्ने त सुखै छैन। न त अन्यथा यो नेपालमा राजनीतिक स्थायित्वै आउँदैन। 17 सालमा पनि त्यही भयो, छुट दिए। अब तपाईँको 46 सालपछि पनि त्यही भयो, 36 सालपछि हरेक आन्दोलन भयो, आन्दोलन जनतालाई झुलाइयो, भ्रष्टाचार गरेर जुन जडो छ त्यो जडोमा पुग्न सकेन। अब चाहिँ यो अहिलेको युवाहरूको रगत खेर जानु हुँदैन, भ्रष्ट यो चाहिँ कुशासन गर्नेहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नै पर्छ।
अरू त सबै ठिक थियो।
कैयौँ व्यापारी घरानामाथि चाहिँ तोडफोड, नेताका घरहरू चाहिँ स्वयं प्रधानमन्त्रीको चाहिँ निजी निवासमा चाहिँ नि आगोको तब्कामा चाहिँ नि जलिरहेको घर त्यो सुरक्षित भएन, कोही पनि सुरक्षित भएन। त्यो मङ्गलबारको घटना हेर्ने हो भने
सबै सुरक्षित छन्। हेर्नुहोस्, त्यो जुन बिचौलिया व्यापारी छ नि, त्यो बिचौलिया व्यापारीलाई हिर्काएको छ नि, जसले सत्ताको सेरोफेरोमा बसेर राज्य लुटे, कर छले, भ्याट छले, नेपाली जनतालाई शोषण गरे, गरिखान दिएनन्, ती बिचौलिया व्यापारीमाथि टार्गेट गरेको छ केपी ओलीले।
जलेर राख भइसक्यो। ल ठिक छ, ती घर बिचौलेका थिए मानौँ, ठिक छ, बिचौलेका थिए होला, अर्काका थिए होला, त्यो सम्पत्ति जोगाएर पनि भोलि राज्यकरण त गर्न सकिन्थ्यो होला नि, जसलाई राख गर्दा के फाइदा हो त?
सुन, के राज्यकरण कसरी गर्नु छ त? बिचौलियाले सधैँ राज्य चलाइरहेको छ, बिचरा त्यो जनता मरे मरेछ नि, आक्रोश आउँदैन जनतालाई। हिजो माओवादीले सबै सिंहदरबार तिमीलाई दिन्छु भनेर क्रान्ति गरे होइन, 19 दिनको आन्दोलन। अनि प्रचण्डले सिंहदरबारभन्दा ठुलो महल बनाउन थाले, अनि उनका कार्यकर्ता जति द्वन्द्वकालीन मुद्दा सबै पेन्डिङ छ, पीडित भएर सर्वोच्च अदालत जलाउन पुगे, उनले न्याय नपाएर जलायो नि त। द्वन्द्वकालीन मुद्दा अहिले जम्मै थन्किया छ।
आज कैयौँ जघन्य अपराध गरेका मान्छेहरू भागा भाग परि भागेका छन् त्यहाँबाट चाहिँ, फेरि अपराधमा चाहिँ संलग्न भएका घटना पनि बाहिर आउन थालेका छन्। ती अपराध गरेका व्यक्तिहरू चाहिँ नि न्यायालय जलाउन पुगेको भन्ने पनि संवाद त चलिरहेको छ नि, यो ठिक थियो?
अब यो त हेर्नुहोस्, छानबिन गर्नुपर्छ कसले गर्यो भन्ने कुरो होइन। यथार्थमा अहिलेको न्यायालयमा त्यहाँभित्र अन्याय भयो, अत्याचार भयो, न्याय लिलाम भयो, न्यायाधीशहरूको बेमानी। त्यहाँ तपाईँ माइतीघरमा गएर हेर्नुहोस्, हरेक दिन मान्छे त्यहाँ मरिरहेको छ, हरेक दिन न्याय नपाएर छटपटिरहेको छ। त्यो अब त्यहाँको न्यायाधीशले कहिले सुनेको छ? न्यायाधीश भए त विवेकशील हुनुपर्छ, न्याय सम्पादन गर्न सक्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ, कानुनी शासनको एउटा सीमामा बस्नुपर्छ। न्यायाधीशहरूले बिचौलिया खोज्छन्, न्यायाधीशले बिचौलिया खोज्छन्, प्रधान न्यायाधीशले बिचौलिया खोज्छन्, अनि उनको अनुकूलको फैसला गराउँछन्, अनि त्यहाँ सारा निर्दोष मान्छेलाई जेलमा थुन्छन् भने अनि त्यसको छानबिन कसले गर्ने? अहिले तपाईँ कारागारमा हेर्नुहुन्छ भने 85% मान्छे निर्दोष मान्छे प्रहरीले चलाएको फितलो अनुसन्धानको कारणले जेल पुगेको छ।
अब यो संवाद थियो भने चाहिँ सोमबारसम्म चाहिँ जति घटित भए घटनाक्रमहरू सोमबार र मङ्गलबार त्यो पाठमा रहेर हामी संवाद गऱ्यौँ, कैयौँ आशयमा तपाईँलाई प्रश्न गऱ्यौँ। अब सबैको ध्यान जङ्गी अड्डामा छ। जङ्गी अड्डामा चाहिँ कैयौँ व्यक्तिहरू चाहिँ त्यहाँ पुगिरहेका छन्, संवाद चलाइरहेका छन्। जेनजीको चाहिँ समूह पनि त्यहाँ पुगिरहेको छ। जेनजीले आफ्नो लिडर चाहिँ खडा गर्न सकेको छैन। भलै चाहिँ नि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अब अन्तरिम सरकारको नेतृत्व गर्नुपर्छ भने एक खालको उहाँले चाहिँ त्यो संवाद चलाइराख्नु भएको छ। र त्यसै गरी चाहिँ नि दुर्गा प्रसाई लगायत, हर्क सम्पाङ लगायत, बालेन शाह लगायतका कैयौँ मान्छेहरूसँग संवाद छलफल, सन्दुक रोहित लगायतसँग पनि छलफल चाहिँ जङ्गी अड्डाले गरिरहेको छन्। संवाद र समाचार बाहिर आएका छन्। अब ठ्याक्कै चाहिँ यहाँबाट चाहिँ अब कोर्स कसरी अगाडि बढ्नुपर्छ भन्ने महत्त्वपूर्ण विषय हो। तपाईँले कसरी हेर्नु भएको छ यहाँबाट?
हेर्नुहोस्, अब सेनाले सबैको सहयोग सल्लाह लिनुपर्छ होइन, सुझाव लिनुपर्छ। तर जहाँसम्म सुशीला कार्कीको कुरा छ, उहाँ विवादित मान्छे हुनुहुन्छ, उहाँले गरेका फैसलाहरू हेरौँ, उहाँको विगतको इतिहासलाई हेरौँ, उहाँले त्यो 80 जना न्यायाधीशलाई रातारात नियुक्ति गरेर कति चाहिँ त्यहाँ चाहिँ फाइदा उठाउनु भएको छ, उहाँको श्रीमानले कुन कुन मुद्दामा चाहिँ मुद्दामा बिचौलियाकरण गर्नुभएको छ, यी तमाम कुराहरू बाँकी छन्। त्यसैले सुशीला कार्कीलाई हामीले देखे जस्तो चोखो मान्छे होइन, त्यो युवाहरूले पनि बुझ्नुपर्छ र नेपाली सेनाले उहाँको इतिहासलाई राम्रोसँग केलाउनुपर्छ। र अनि जहाँसम्म हामीले भनेका छौँ प्रधानमन्त्री दिने भन्ने त्यति सजिलो विषय होइन। त्यहाँ भेला हुँदैमा प्रधानमन्त्री दिएर त्यसलाई टीका लाएर तिमीले देश चलाऊ भन्न नेपाली सेनाले सक्दैन।
यो घटनाक्रम जति भयो जति परिवर्तन भयो नि जेनजीले गरेका हुन्, उहाँहरूले दाबी गरिसक्नु भएको छ, तपाईँले पनि त्यो कुरामा त केही बल दिनुभएको छ, थप गरिसक्नु भएको छ।
यो अहिलेको
यो यसमा अदृश्य छैन, युवाहरू आफै आएका हुन्। अब युवाले चाहेको भने कसलाई हो भने अन्तरिम सरकार चाहिँ नि कुनै पनि पार्टी होइन, पार्टीबाट होइन। अन्तरिम सरकारमा संविधानमा कानुनमा के छ त्यो अर्को पाटो होला। अहिलेको अवस्थामा चाहिँ नि जेनजीसम्म भनौँ या युवाहरूले 28 वर्ष तलका चाहिँ युवाहरूले चाहिँ उठाएको मुद्दा हो। अब सुशीला कार्कीले त्यसको नेतृत्व गर्नुपर्छ, त्यसमा चाहिँ नि जङ्गी अड्डाले चाहिँ समर्थन गर्नुपर्छ, पार्टीहरूले पनि समर्थन गर्नुपर्छ त भनिरहेका छन् नि।
त्यो त भ्रम पारिएको छ क्या, त्यो जेनजीका नाउँमा भ्रम फैलाइरहेको हो। जेनजीका केटाहरूले त्यो भनिरहेको छन्, जसले चलाऊ शान्ति चाहियो, जसले चलाऊ समृद्धि चाहियो, विकास चाहियो भनेको छ, उनले रोजगारी चाहियो भनेको छ। जेनजीले मलाई यो देऊ त्यो देऊ भनेको छैन। उहाँहरूको चाहिँ चाहना भनेको भ्रष्टाचार रहित जनताप्रति जवाफदेही भएको सरकार बनाउनु पऱ्यो भनेको छ। त्यसको लागि यो संविधान पहिला निलम्बन गर्नु पऱ्यो, संसद विघटन गर्नु पऱ्यो, राष्ट्रपतिलाई राजीनामा गराउनुपर्छ र नयाँ संविधान पुनर्लेखन गर्नुपर्छ। अहिले यति सहिलेसँग चाहिँ नि जुन संविधानले यो विवाद ल्यायो, जुन संविधान र चाहिँ जुन किसिमको व्यवस्था प्रणालीबाट यो घटना घट्यो, त्यही रङ्गभित्र चाहिँ रङ्गिएर नेपाली जनताले यो रगतको खोलालाई त्यसै माफी दिन मिल्छ?
तपाईँले भन्नुभएको छ यो घटनाक्रमले चाहिँ नि संविधान समाप्त भयो भन्ने सबैको संवाद त।
यो 72को संविधान चाहिँ पूर्ण रूपमा च्यातियो। कसले च्यात्यो भन्दा केपीजीहरूले च्यात्नुभयो, शेरबहादुर र प्रचण्डजीहरूले च्यात्नुभयो।
राजनीतिक दलहरू के भनिरहेका छन् भने चाहे काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे राजसभा भनौँ, चाहे माओवादी भनौँ, यही संविधानको सर्वोच्चतामा टेकेर यो संविधान जननिर्वाचित संविधान सभाले बनाएको संविधान हो, योभन्दा उत्तम चाहिँ संविधान हुन सक्दैन, संविधान विघटन पनि हुन सक्दैन। र यसैमा चाहिँ जेनजी समूहले पनि अहिलेकै संविधानलाई आधार मानेर टेकेर चाहिँ नि सरकार निर्माण गर्नुपर्छ भन्ने संवाद त उठाइसक्यो नि पार्टीहरूले।
यो महत्त्वपूर्ण चाहिँ विषय उठाउनुभयो। संसारमा इतिहास भने चाहिँ तपाईँले यसरी नै रचिन्छ होइन। यो संविधान पनि पुनर्लेखन हुन्छ। संविधान भनेको अकाट्य र अपरिवर्तनशील हुँदैन, देशको आवश्यकता अनुसार संविधान लेखिन्छ। अब यो संविधानले जनताप्रति उत्तरदायी हुन सकेन, जनताले अपनत्व महसुस गर्न नसके हुनाले त्यो जनताले बनाएको मूल कानुन भनिए तापनि त्यो कुत्सित मनसायबाट आयो र त्यो संविधान अब असफल हो। अब त्यही संविधानलाई सर्वोच्चता मान्न सकिँदैन। नागरिक सर्वोच्चता मान्न सकिन्छ, राष्ट्रिय स्वाधीनतालाई मान्न सकिन्छ, संवैधानिक सर्वोच्चताको नाममा देशलाई अनिर्णयको बन्दी बनाउन सकिँदैन। संविधान परिवर्तन हुन्छ। त्यसरी यो देश र राष्ट्रको हित कुन छ त्यो संविधान हामीले फेरि पुनर्लेखन गर्नुपर्छ। र अहिलेको यो संविधान सभा अथवा चाहिँ यो दिएको संविधान 72को छ, यो आफैमा त्रुटिपूर्ण छ र यो संविधान आफैमा निष्क्रिय भइसकेको छ, च्यातिसकेको छ नेताहरूको कारणले। अब संविधान सभाले दिएको संविधानलाई खारिज गरेर 72को संविधानपछि अब नयाँ संविधान पुनर्लेखनको लागि एउटा आयोग खडा गर्नुपर्छ।
कैयौँ नेताहरूले श्रीलङ्का पनि यस्तै खालको घटना भएको थियो, त्यहाँ पनि संविधानलाई जीवितै राखेर संविधानमै टेकेर युवाहरूले निर्वाचनमा गएका थिए र निर्वाचनबाट चाहिँ युवा पुस्ताहरू चाहिँ स्थापित भएर आएका थिए भन्ने संवाद पनि चलाइरहेका छन्। त्यसैले आधारमा नेपालमा पनि त्यही खालको अभ्यास, यो संविधानलाई जीवित राख्नुपर्छ, यसमाथि प्रहार गर्नु हुँदैन र त्यसै गरी काङ्ग्रेस एमाले लगायत ठुलो शक्तिहरूलाई जो जनताबाट निर्वाचित भएका आएका हुन् ती शक्तिलाई बाइपास गर्नु हुँदैन। यदि बाइपास भएको खण्डमा अर्को अराजकता कहीँ उभिन सक्छ कि, आउन सक्छ कि भन्नेसम्मको चाहिँ बहस त उठ्न थाल्यो नि त अहिले।
कङ्ग्रेस एमाले जो छन् यी देशका नागरिक हुन्, कुनै पनि वैकल्पिक शक्तिहरूलाई उपेक्षा गरेर जाँदैन र जानु पनि हुँदैन। यसको अर्थ यो होइन कि उनीहरूले जे भन्छन् त्यही मान्नुपर्छ भनेर। यो अहिलेको हो,
तर अबको संवाद दिगो हुनु पऱ्यो, टिकाउ हुनु पऱ्यो, सामूहिक हुनु पऱ्यो, कसै समूह कसै व्यक्तिको लागि भन्दा पनि राज्यको हितमा कसरी आउन सक्छ त्यो हुनु पऱ्यो नि त। अब त
त्यसको निमित्त नै यो संविधान बाधक भयो नि त। यो निषेधको राजनीति गरेको संविधान छ नि त यो। अब त निषेधको राजनीति होइन, धर्म संस्कृति परम्परालाई मास्ने संविधान होइन, राष्ट्रलाई धर्मसापेक्ष बनाउने संविधान चाहियो। अनि परम्परागत शक्ति राष्ट्रतासहितको प्रजातन्त्र नेपाली जनताले जो खोजेको थियो त्यो चाहियो नि त। अब यो संविधानले त त्यो अपेक्षा गरेको छैन। यो संविधान त आयातित थियो, यो संविधानले जे जे कल्पना गरे त्यो साकार गर्न सकेन, संविधानले फुटाइदियो, संहिता ल्याइदियो, संहिता नेपालीलाई आवश्यकता थिएन, विभाजन ल्याइदियो, समाजलाई त्यो चाहिएको थिएन। अब हामीलाई जोड्ने संविधान चाहियो। हाम्रो 6वटा सभ्यता छ, विविध भाषा संस्कृति जातिहरूको साझा फुलबारी छ, त्यो सबैलाई समेट्न सक्ने वैदिक सनातन हिन्दू अधिराज्य नेपालमा चाहिन्छ र त्यसको निमित्त यो संविधान बाधक हुन्छ। यसलाई अहिले तत्कालै निलम्बन गरेर यो अहिले भइरहेको प्रतिनिधि सभालाई विघटन गरेर अन्तरिम मन्त्रीमण्डल बनाएर चुनावको निमित्त त्यो सरकारले संविधान दिइसकेपछि मात्रै चुनाव गर्नुपर्छ, त्यसपछि दिगो हुन्छ।
यो तपाईँको व्याख्या होला, सम्भवतः देश सही ट्र्याकमा जाओस्, समृद्धि होस्, सुशासन होस्, तपाईँले यो व्याख्या गर्नुभयो, तपाईँको पाटो यो। तर जेनजीले पनि के भनेका छन्, कैयौँ चाहिँ व्यक्तिहरूले पनि के भनेका छन् भने सकेसम्म नागरिक सरकार बनाऊ, त्यो संविधानमा त्यो अभ्यास छ कि छैन, त्यो व्यवस्था संविधानले दिन्छ दिँदैन त्यो अर्को पाटो हो। तपाईँले त यो संविधानै चाहिँदैन भनेर चाहिँ तपाईँले भनिहाल्नुभयो।
होइन, यो संविधान असफल भने मैले
तर जेनजीले भन्ने संवाद जसको चाहिँ जगमा यो चाहिँ जति परिवर्तन भयो नि, जति चाहिँ घटना परिघटना भयो, त्यसपछिको संवाद अहिलेको मुख्य चाहिँ समूह भनेको जेनजी हो, युवा पुस्ता जसले चाहिँ यो आयोजना गरेका थिए, जसले चाहिँ यो क्रान्ति गरे, जो लडे, उहाँहरूले चाहिँ राखेको माग चाहिँ अघि त मैले तपाईँलाई जोडिहालेँ एकजना पात्र त। त्यसै गरी हर्क साम्पाङको पनि दाबी छ आफ्नै, म हुनुपर्छ प्रधानमन्त्री। बालेन शाहलाई चाहिँ उहाँहरू चाहिँ योभन्दा पहिला नेता मान्नु भएको थियो लगायत। अब यस्ता खालका मान्छे आउनुपर्छ है, ताकि हामीले चाहिँ संविधान नमानेको होइन, संविधानमै टेक्छौँ हामी, तर पुरानो पार्टी बाइपास हो भन्ने खालको संवाद हो नि त उहाँहरूको त।
यो अहिले चाहिँ एक किसिमको चाहिँ एउटा माहौल बडो अन्यलपूर्ण बनाइएको छ होइन, र यो संविधानले निकास दिनै सक्दैन। यो संविधानलाई जसरी पनि दिगो राख्ने हो भने यो निलम्बन हुनैपर्छ। र देशको राजनीतिक अब भविष्यको कुरा छ, स्थायित्वको कुरा छ। अब त सर्वदलीय सरकार बनाएर सबै दलहरूलाई फेरि यहाँ ल्याउन सकिन्छ, दलहरू भाग्नुपर्ने अवस्था छैन। दलको भ्रष्टहरू भाग्नुपर्छ, दलको बेइमानहरू भाग्नु पऱ्यो, उनीहरूलाई चाहिँ छानबिनको लागि सम्पत्ति के कस्तो छ अकुत त्यसको लागि छुट्टै आयोग बनाउनुपर्छ र त्योभन्दा बिचमा नयाँ संविधान पुनर्लेखन गरेर आयोग खडा हुनुपर्छ, त्यसपछि मात्रै स्थायित्व आउँछ। अब यही संविधानभित्र टेकेर यिनै भ्रष्ट माफिया जसले चाहिँ यो बिचौलियालाई संरक्षण गर्यो, त्यसैको आधारमा यो यत्रो मान्छे मरिसकेर यत्रो देशको चाहिँ संरचना भौतिक क्षति पुगिसकेपछि त्यही संविधानलाई टेकेर त्यही संविधानभित्र रहेर चाहिँ सरकार बनाउने भने यो क्रान्ति गरेर के अर्थ भयो त? यो क्रान्ति भएन नि यो त। यो क्रान्तिले त परिवर्तन खोज्या हो। आम नेपाली जनताले त नेपालभित्र रोजीरोटी खोज्या हो, उद्योग कल कारखाना सुशासन खोज्यो।
सुशासन खोजेको हो, व्यवस्था परिवर्तन सुशासन खोजेको, न्याय खोजेको।
यो संविधानले सुशासन पनि दिन सक्दैन। यो संविधानै छलकपटबाट ल्याइएको छ। यो संविधानका हरेक त्यो तपाईँ संविधानका धाराहरू हेर्नुहुन्छ भने षड्यन्त्रपूर्ण रूपमा चाहिँ त्यहाँ शब्दजालहरू राखिएको छ।
संविधान भनेको ठुलो बनाउनु पर्दैन, सानो 4 लाइन लेखे पनि हुन्छ, तर त्यो नेपाली जनताको भावनालाई समेट्नु पर्यो, नेपाली जनताले अपनत्व महसुस गर्नु पर्यो। यो संविधान त तपाईँको संविधान सभाले नै बनाउँदा पनि 13 चोटि संशोधन भइसकेको छ र यो अहिले पछि फेरि संशोधन भयो भने यो संविधान अहिले काम लागेन, यो संविधानले निकास दिन सकेन, यो अहिलेका लठेत नेताहरूबाट पार नलागेपछि युवा पुस्ताको रगत बगेको छ। यो रगतलाई त्यसै खेर जान दिनु हुँदैन, यो सामान्य कुरो छैन। अनि सेनाले चाहिँ अहिले तत्काल अब सेनालाई बदनाम गर्ने कोसिस गरिन्छ होइन, विदेशी शक्तिहरूले सेनाले काम गर्न सकेन, संविधानमाथि आक्रमण गर्यो अथवा नेतालाई सुरक्षा दिएन, भौतिक सम्पत्ति जसले भन्ने खालका लान्छना लाएर नेपाली सेनालाई कमजोर बनाउने प्रयत्न हो। नेपाली सेनाले कहिले पनि विदेशी शक्तिसँग घुँडा टेक्दैन। नेपाली जनता र नेपाली सेना भनेको एक नङ र मासुको सम्बन्ध छ। जसले नेपाल बनायो, जसले नेपाल बनाउँदा योगदान गर्यो, त्यो दुइटै राष्ट्रको खम्बाको रूपमा रहेको नेपाली सेनाले एउटा निकास दिन्छ। त्यसको लागि हामीले विश्वास गर्नुपर्छ र अविश्वासको वातावरण फैलाउनु हुन्न। अब जसले संविधान मासिन्छ कि भन्ने डर छ उहाँहरूलाई हामीले प्रश्न गर्नुपर्छ, यो संविधानले के निकास दियो त? यो संविधानको अक्षर पालना भयो त? यो संविधानले 72देखि आउँदा कहाँ कहाँ त्रुटि भयो त? यो संविधानबाट कस्ता कस्ता चाहिँ विकृतिहरू निक्ल्यो त? यो संविधानलाई टेक्दाखेरि देश अस्थिर किन बन्यो त? यी जम्मै कुराको समीक्षा गरेर राजनीतिक स्थायित्वको लागि अब यस्तो नेपालमा घटनै नघटोस्, त्यो दुःखद घटना हामीले सम्झिन, त्यस किसिमको चाहिँ एउटा दीर्घकालीन सोच राख्ने भयो भने यो अहिलेको निकासको लागि यो संविधान खारिज गर्नुपर्छ र खारिज भइसक्यो।
त्यो कुरा मैले तपाईँलाई त्यहीँनिर सोधिरहेको हो। अहिलेको अवस्था हेर्ने भने सबैमा एक खालको चोट छ, आन्तरिक चोट, भय छ, डर छ। व्यवसायहरूमा भनौँ, हामीहरूमा भनौँ, यहाँ रहने सबै नागरिकमा चाहिँ एक खालको त्रास छ, जतिखेर जे पनि हुनसक्छ भन्ने खालको छ नि त, संयन्त्र छैन अहिले। र पटक पटक यस्तो कुरा हामी भोग्दै पनि आएका छौँ। कसैलाई बाइपास गरेर होइन, सामूहिक एकताको भावना, राष्ट्र सुरक्षाको भावनाको चाहिँ नि एकताबद्ध भएर अबको निकास खोजिनुपर्ने हो, ताकि चाहिँ नि काङ्ग्रेसलाई पनि बाइपास गरेर, एमालेलाई बाइपास गरेर एउटा समारोह दुईवटा समारोह चाहिँ मिलेर चाहिँ नि देशको राजनीति निकास दिन सक्छ त भन्नु खोजेँ।
यही त मैले भर्खरै यहाँ कुरा गरेँ नि, सबै नेपाली जनता अटाउने खालको संविधान अब लेखिनु पर्यो। यसले निषेध गर्यो, यो संविधानले निषेध गरेको छ।
यो संविधानमा अड्दैन त भन्नु खोजेँ। यो संविधान त सबै कुरा गगन थापाले के बोल्नु भएको छ भने 62 63 हामी लडेर चाहिँ सबैका चाहिँ नि अधिकारलाई सुनिश्चित गर्नुको लागि हामी पटक पटक लडेका हौँ। त्यसको लागि त्यसकै जगमा टेकेर हामीले कैयौँ सङ्घर्ष गरेका छौँ। त्यसपछि संविधान आएको छ, कतै त्यस्तो खालको घटना परिघटना त भइरहेको छैन, लोकतन्त्र तहस पार्ने खेल त चलिरहेको छैन, संविधानमाथि नै प्रहार हुने खेल त चलिरहेको छैन भन्ने आशंका गरिरहेछन् पार्टीहरू।
यो संविधान भनेर तफसिलका कुरा के, पहिला यो देश रहने कि नरहने, नेपालको राष्ट्रियता सुरक्षित हुने कि नहुने, सार्वजनिक अखण्डतालाई अक्षुण्ण राख्ने कि नराख्ने, त्यो महत्त्वपूर्ण कुरा हो। आज नेपालको राष्ट्रियतामाथि, सार्वजनिक अखण्डतामाथि आँच आयो भने त्यसको जिम्मेवारी के हुन्छ? संविधानको काज बोकेर हिँड्ने हामीले। प्रत्येक नेपालीलाई प्रश्न के उठाएको छ? आज बाह्य शक्तिहरू नेपालमा खेल्न खोजिरहेको छ, सरकार बनाउँदाखेरि उनीहरूले आफ्नो लगाम कस्न खोजिरहेको छ, यो अस्तित्वको फाइदा उठाउनु। त्यसैले हामीले त राष्ट्रलाई पहिले बलियो बनाउनु पऱ्यो। नेपालीले आफ्ना विभेदलाई बिर्सेर, मनोमान्यलाई बिर्सेर प्रतिशोधमा लागेर होइन, फेरि नेपालीले ठुलो छाती गरेर आउनु पऱ्यो। त्यसपछि नयाँ संविधान बनाएर चुनावमा जान सकिन्छ। अब हुने चुनाव प्रणाली कस्तो जाने त्यो छलफलबाट आओस्। अब हुने हाम्रो संविधानले कस्तो खालको न्यायालयको कल्पना गर्ने त्यसमा त्यहाँदेखि त्यो प्रश्नहरू राखियोस्। कार्यपालिका कस्तो हुने, व्यवस्थापिका के हुने। अब त राज्य पुनर्संरचना जो भनिएको छु अब हुने अवस्था आयो। हिजो राज्य पुनर्संरचनाको नाममा एउटा तब्का आयो, एउटा भ्रष्ट जमात जन्मियो, जसले संविधानलाई गलत व्याख्या गरेर संविधानको नाउँमा कानुनै बनाएर राज्यलाई दोहन गर्न थाले र त्यसको परिणाम चाहिँ यो आयो। त्यसो अब आउने संविधान भनेको दीर्घकालीन हुने खालको निषेधको राजनीति रहित र पहिलो कुरो नेपालको सार्वजनिक सत्तालाई सुरक्षित राख्ने खालको संविधान हामीले चाहिँ बनाउनु पर्यो। त्यो कल्पनाको निमित्त अहिलेको संविधानले काम गर्न सकेन।
त्यसो यसरी बुझौँ, काङ्ग्रेस, एमाले, रासपा लगायतले जे बुझिरहेका छन्, जे चाहिँ संवाद चलाइरहेका छन्, खतराको बादल मडार्यो, लोकतन्त्र नै धराममा पर्यो, संविधान धराममा पर्यो भने एक खालको चाहिँ आशंका गरिरहेका छन्। जुन चाहिँ यो संविधानमा विधि पद्धति छैन, त्यसलाई नै टेकेर चाहिँ कैयौँ चाहिँ संवाद चलिरहेका छन्, बहस चलिरहेका छन् अन्तिम सरकारको लागि भन्ने उहाँहरूको आशंका ठिकै हो। त्यसो भए त्यो खेल चलिरहेछ जङ्गी अड्डामा।
गलत हो, एकदम गलत हो। किनभने जसले जहाँ बुझिराखेका छ नि, जुन जुन संविधानै लथालिङ्ग छ, संविधानको दफाहरू नै चाहिँ षड्यन्त्रपूर्ण ढङ्गबाट बनाइएको छ, जसले जसरी व्याख्या गरे पनि हुने। यो भएन, यो कृत्य संविधान भयो कि। अनि राजनीतिक दलहरूले त्यही कृत्य संविधानको आडमा कानुन देश लुट्न थाले नि त। अब त प्रश्न नेपाली जनताले बुझ्ने संविधान चाहियो, नेपालीले अपनत्व महसुस गर्ने संविधान चाहियो। यो संविधान बनाउनुको लागि पनि अहिलेको चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा एउटा निकास दिनुपर्छ। त्यो निकासको लागि राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ। यहाँ दल तेरो मेरो होइन, नेपालीको सरकार बन्नु पर्यो। विदेशीको क्रीडास्थल बनाउनु दिनु भएन। यहाँ भोलि विदेशीले क्रीडास्थल बनाएर आफ्ना एजेन्टहरूलाई चाहिँ यहाँ मन्त्री प्रधानमन्त्री बनाएर भोलि संविधान त्यो अनुसारको लेख्दै गयो भने यो देश धराशायी हुन्छ। भोलि नेपालको भौगोलिक अखण्डता रहँदैन, किनभने नेपाल सानो देश छ, दुई ढुङ्गाको तौल त्यसै बनाइयो।
उत्तरतिर हेर्नुहोस् त्यति ठुलो देश छ, दक्षिणतिर हेर्नुहोस्, अनि समुद्र पारका मुलुक हेर्नुहोस्, अनि त्यसमा आएका चाहिँ यो युरोपियन जम्मैले खेल्न थाल्यो भने नेपाल कहाँ पुग्छ? त्यसैले पहिलो नेपालको अक्षुण्णतालाई सुरक्षित राख्नुपर्छ, त्यसपछि आन्तरिक चाहिँ हामी संविधान कस्तो बनाउने भन्ने विवादमा लाग्नुपर्छ। अहिले संविधान सुरक्षित भन्ने कुरोमा विवाद गर्ने होइन, संविधान त उहाँले च्यातिसक्नु भएको छ, आफ्नो व्याख्या गर्नुभयो, अदालतले आफ्नो व्याख्या गर्यो, नेताले आफ्नो व्याख्या गर्यो, जुन संविधान बनायो त्यो संविधान बनाउनलाई हामी कानुनभन्दा माथि छौँ, यो संविधानले छुँदैन भनेर बस्नु भएको थियो केपीजीहरू, जसको हटले गर्दाखेरि यो त्यत्रो ठुलो चाहिँ अपूर्णीय क्षति हो। अझ पनि उहाँलाई चेत आएको छैन यो संविधान बोकेर हिँड्ने। संविधान थोरै गीता हो, संविधान भनेको परिवर्तन र आवश्यकता अनुसार संशोधन हुन्छ। त्यसैले अब पुनर्लेखनको लागि नेपाली जनताले चाहेको संविधान बनाउनुपर्छ। यो संविधानले कहाँ कहाँ निषेध गरेको छ, समाजलाई कहाँ भड्काइराखेको छ, समाजलाई कता छुट्याइराखेको छ, यी जम्मै कुरा चाहिँ जब गहन अध्ययन हुँदैन तबसम्म यो संविधानले काम गर्न सक्दैन।
सबैको चाहना भनेको राष्ट्रपतिले चाहिँ संवाद बहसलाई चाहिँ निरन्तरता दियोस्, त्यो सम्भव पनि भइरहेछ अहिले। राष्ट्रपतिले त्यो संवादको चाहिँ क्रमलाई चाहिँ अगाडि राखेको छ, सबैले चाहेअनुसार त्यो पक्षमा पनि राष्ट्रपति अगाडि सर्ने त्यो संवाद पनि भयो भनेपछि
राष्ट्रपतिको विषयमा यहाँ अलिकति भनौँ, यो दलीय राष्ट्रपति हुनुभयो, उहाँ दलीय राष्ट्रपति भएको कारणले गर्दाखेरि देशको अभिभावक बन्न सक्नु भएन कि। देशको अभिभावक भएको त्यो संविधान उहाँले निलम्बन गर्नु पर्थ्यो आफैले, उहाँले राजीनामा दिएर चाहिँ एउटा कामचलाउ सरकारको रूपमा अहिले अन्तरिम मन्त्रीमण्डल बनाउन सहयोग गर्नु पर्थ्यो उहाँले। सबै नेपाली अटाउने, कङ्ग्रेस पनि आऊ, एमाले पनि आऊ, अरू सबै दल निर्वाचन आयोग कति छन् सबै आऊ, त्यसमा दर्ता नभएका पनि आऊ, तिमीहरूको विचार के छ, मुलुकलाई कसरी निकास दिने भन्न सक्नु पर्थ्यो नि छाती ठुलो गरेर। अनि यो संविधानको सेरोफेरोभित्रै रहेर त्यही
यो पनि अचम्मको विषय हो नि त। उहाँ नै गुमराहमा जानुभयो, कसरी जानुभयो अत्तो पत्तै भएन कि राज्यलाई नै थाहा छैन अहिले कुन अवस्थामा हुन्छ के हुनुहुन्छ भने त्यो भएन। लामो दिन कैयौँ घन्टासम्म चाहिँ उहाँ चाहिँ नि
होइन। राष्ट्रपति कसरी गुमराह हुनुहुन्छ? राष्ट्रपतिलाई त रेस्क्यु गरियो।
शीतल निवासमा त आग लागि आगोको लफाभित्र परेपछि त त्यसपछि उहाँ कुन अवस्थामा हुनुहुन्छ, के अवस्था छ, प्रधानमन्त्रीको अवस्था के छ, कसैलाई थाहा छ? कसैलाई पनि छैन।
हेर्नुहोस्, यो राज्यमा प्रधानमन्त्री अहङ्कारी, राष्ट्रपति दलको, जनताको आगो सल्किएको छ, त्यो भित्र चाहिँ जोसुकै जे पनि हुनसक्छ। त्यो बेलामा त उहाँलाई सुरक्षित साथ कमसेकम नेपाली सेनाले राखेको छ, त्यसको लागि त उहाँहरूले गौरव गर्नु पर्दैन।
अहिलेको भूमिका त राष्ट्रपतिको हुनुपर्ने हो नि त संविधान अनुसार त।
राष्ट्रपति त असफल हुनुभयो नि त। त्यही यहाँले अझै प्रश्न बुझ्नु भएन र त्यसलाई जवाफ पनि मैले दिइरहेको।
जनतालाई बुझाउनुहोस् न, मलाई भन्दा पनि जनतालाई बुझाउनु पऱ्यो नि त।
जनतालाई के बुझाउनु पर्यो, यहाँको माध्यमबाट म के बुझाउन चाहन्छु, यो संविधानले काम गर्न सकेन, यो संविधान अन्तर्गत बनेको राष्ट्रपति राष्ट्रपति जनताको बन्न सक्नु भएन, अभिभावक भन्नु पर्थ्यो, अभिभावक हुन सक्नु भएन।
त्यसो संविधान छैन अहिले।
नेपाली कङ्ग्रेसको एउटा सीमित दलको मान्छे बन्नु,
ठिक छ, प्रधानमन्त्री त राजीनामा दिनुभयो, राष्ट्रपति त अझै पनि जीवित हुनुहुन्छ नि त।
उहाँले राजीनामा दिनुपर्थ्यो। मैले सकिनँ, यो व्यवस्थाले काम गरेन, यो अहिलेको पार्लियामेन्ट्री सिस्टमबाट जुन किसिमको चाहिँ रिजल्ट आयो त्यो रिजल्ट जनतालाई चाहिँ पाची भएन, अब म निकास दिन्छु भन्न सक्नुपर्छ।
यो कति तथ्य हो कति सत्य त्यो अर्को बाटो छ। बाहिरको संवाद है यो, बाहिरको संवाद, यो चाहिँ सत्यमा मैले बोलेको होइन, तर बाहिर संवाद आउँछ, यो पछि प्रमाणित होला। राष्ट्रपतिले बरु मेरो ज्यान लिनुहोस्, म राजीनामा दिँदैन भनेर भनेको सम्बन्धका संवाद बाहिर सुनि, यो सत्य हो कि तपाईँ प्रश्न पार्नु होला। राष्ट्रपतिले चाहिँ नि चाहेका छैनन् कि, अर्थात् अहिलेको चाहिँ नि जुन परिघटना आएका छन् बस यसलाई निकास दिन चाहेका छन्, यही हो नि संवाद त।
राष्ट्रपतिले त्यो भन्यो भनेर बिहान मलाई त्यो प्रश्न सोधेको थियो किशोर नेपालजीको माध्यमबाट, त्यो आयो सूचना आयो अरे। तर उहाँले के भन्नुभयो के भन्नु भएन भन्ने गलत कुरा हो। उहाँले देशलाई यस्तो विषम परिस्थितिमा पुर्याउँदाखेरि यो सङ्कटबाट राष्ट्रलाई निकास दिन किन सक्नु भएन तपाईँले? जुनसुकै विधेयकहरू उहाँले किन आँखा चिम्लेर सही गर्नुभयो त? संसदभित्र त्यत्रो चाहिने विवादहरू खडा भयो, राष्ट्रको पक्षमा कहिले पनि जिम्मेवारी उत्तरदायी भन्ने त्यो सदनले भूमिका निर्वाह गर्छ, उहाँले ठुल्ठुलो हेरेर किन बस्नुभयो?
यहाँ त आशंका कहाँ भयो भने कि परमाधिपति राष्ट्रपतिको चाहिँ नि आदेश सेनाले मानेन कि भन्ने पनि त संवाद चल्न थाल्यो नि त यहाँ त।
त्यो त ठुलो भ्रम हेर्नुहोस्। यदि सेनाले चाहिँ नि राष्ट्रपतिकै अनुसार चलिदिएको भए, यहाँ चाहिँ केपी ओलीको अनुसार चाहिँ तपाईँको कर्फ्यू लगाएको भए तपाईँहरू आज हामी यहाँ भेट्न पनि सक्दैनथ्यौँ, यहाँ विदेशी सेनाहरू लान्थ्यो, देश गृहयुद्धमा जान्थ्यो, विदेशीहरूको त्यो डिजाइन थियो। तर त्यसबाट चाहिँ कमसेकम जोगाएर नेपाली सेनाले अहिलेको यो वातावरण जुन सुरक्षा नेपाली जनतालाई म नेपाली हुँ भन्ने अवसर दिएको छ, त्यसको लागि त हामी हर्षले चाहिँ नि अझ उहाँहरूलाई धन्यवाद दिएर तपाईँ अगाडि बढ्नुहोस् भन्नुपर्छ नि सेनालाई। अनि सेनामाथि यस्तो किसिमको लान्छना लगायो भने सेना कमजोर हुन्छ, कमजोर भएपछि विदेशी शक्ति खेल्छ, अनि राष्ट्रिय शक्ति नभएपछि के हुन्छ? आज चाहिँ देश त त्यसै टुरो छ, अनि भोलि अफगानिस्तानको मोडलमा आएको छ।
अब त्यसो भए तपाईँले जोडेको कुरामा जोडौँ नि त। त्यसो भए अबको निकास भनेको मात्रै चाहिँ नि अन्तरिम सरकार बन्ने मात्रै चाहिँ निकास होइन। देश छेद विच्छेद भएको छ, कैयौँ सुरु जुटाउनु पर्ने अवस्था छ। त्यही माथि हामी अलरेडी चाहिँ योभन्दा पहिला पनि चाहिँ देशको अवस्था नाजुक थियो, कमजोर थियो।
झनै छेदविच्छेद भएपछि विभिन्न वातावरण पनि बनाउनु पर्ने अवस्था छ। व्यवसायलाई चाहिँ विश्वास दिलाउन सक्नुपर्नेछ, सिंहदरबार बनाउनु पर्नेछ, सर्वोच्च अदालत फेरि निर्माण गर्नुपर्नेछ, कैयौँ छेद विच्छेद भए ती घटना परिघटना चाहिँ फेरि चाहिँ पुनर्जीवित गर्नुपर्नेछ। त्यसै गरी तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय विश्वास पनि जिताउनुको लागि चाहिँ त्यो काम पनि गर्नुपर्नेछ, सामूहिकतामा पनि काम गर्नुपर्नेछ। अब यो निकास दिन सक्ने यो संविधान त तपाईँले होइन भन्नुभएको छ, त्यसो भए के हो त अब?
हामी पहिला नेपाली बलियो हुनुपर्छ। नेपालीभित्र विदेशीले चलखेल गर्ने मौका दिनु भएन र नेपालीले हामीभित्र एउटा समस्याको समाधान गऱ्यौँ भने त्यो विदेशीले दिने सहयोग त दिइहाल्छ, नदिए सहयोग पाउँछ, बाध्य भएर दिन्छ नि त। तर हामीले कमजोर भएर चाहिँ विदेशीलाई यहाँ खेल्ने मौका दियो भने हामी विदेशीको लम्पट बन्छौँ। हिजो पनि त्यही भयो, यहाँ कहिले अमेरिकालाई समर्थन गरेका छौँ, कहिले चाइनालाई समर्थन गरेका छौँ, कहिले भारतको समर्थन गरेका छौँ। हाम्रो परराष्ट्र नीति भएन, जसले गर्दा देश लथालिङ्ग भयो। अनि देश कहाँ पुग्यो त? अनि युवाहरूले चाहिँ नि म त सडकमा आएर मारिनु पर्यो, लथालिङ्ग भयो। त्यसैले अब नेपाललाई एक ढिक्का बनाउने संविधान चाहियो भने मैले त्यो अर्थमा, त्यसैले नेपालको परराष्ट्र नीति प्रष्ट भएको संविधान चाहियो र पुनर्लेखन गर्नु नयाँ संविधान चाहियो।
त्यसो नयाँ संविधान बनाउनु पर्यो भने तपाईँको बुझायो।
अब यो संविधानले सकेन। हामीले जति संविधानको अभ्यास गर्दै आउँदै यो संविधानमा न त कार्यपालिका सफल भयो, न त व्यवस्थापिका सफल भयो, न त चाहिँ यो संसद
संविधान त सच्याउन सकिन्छ, यही संविधान सच्याउनमा के फरक पर्छ? सच्याउन सकिन्छ, त्यो त बहुमत सङ्ख्याले चाहिँ चाहेको खण्डमा चाहिँ नि संविधान सदनमा चाहिँ सच्याउन सकिन्छ। त्यो
बहुमतले गरेको भए पनि यो अहिलेको संसदले, यो प्रतिनिधि सभाले त्यो संविधानलाई र त्यो संविधानको भावना अनुसार संविधानलाई संशोधन गर्यो भने मूल प्रस्तावना नै संशोधन गर्न सक्दैन कि। मूल प्रस्तावना के भनेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, धर्मनिरपेक्ष मुलुक भनेको छ। धर्मनिरपेक्ष देश छैन, धर्मसापेक्ष छ। त्यो धर्मले गर्दा चाहिँ हिजो राष्ट्रपति जोगिनु भयो, धर्म थिएन अरू देशमा भए त्यहाँ ठुलो जधन्य चाहिँ क्षति हुन्थ्यो, त्यो क्षतिबाट बच्नुभयो, त्यो धर्मले जोगायो। अनि एउटा कुरा आज तपाईँ शान्त देखिरहनु भएको छ, त्यो संस्कृति र हाम्रो मानवीय सभ्यताले देखायो। त्यो सभ्यता, त्यो मानवीय चाहिँ एउटा धार्मिक दृष्टिकोणमाथि नै प्रहार गरिएको संविधान हो यो। त्यो अर्थमा यो संविधानले काम गर्न सक्यो भने। र अर्को कुरो जुन अहिलेको संविधानले परिकल्पना गरेको छ त्यो अनुसारको जम्मै कानुनहरू जुन बन्यो, कानुन पनि नेपाललाई विदेशीहरूले चाहिनेभन्दा बढी प्रयोगशाला बनाए। मानव नेपालमा हाम्रो नागरिकता त प्रमाणपत्र बोकेर हिँडेको छौँ नि। म नेपालको नागरिक हो भने प्रमाणपत्र सदा छँदै परिचयपत्र किन चाहियो? परिचयपत्र भनेको म नेपालमा छु है भन्न गएको, परिचयपत्र भन्दा त प्रमाणपत्रै गतिलो होला नि त। अनि विदेशबाट आएका पछि बसेका यी जम्मै किसिमका अनेक किसिमका विकृति गरेर नागरिकता किन्नेहरूले पनि त्यही परिचयपत्र बोक्ने भयो। त्यसको र हाम्रो पूर्वजहरूले आर्जेको देशमा कति फरक पर्छ। हिजो आउने बिचौलिया व्यापारीले पनि हामी जस्तै परिचयपत्र बोक्ने भयो, जसले नेपाल बनाएको छ प्रमाणपत्र बोकेको छ भने त्यो पनि बिचौलिया सर हुने भयो। यो त विदेशीहरूको प्रहार हो नि त। अनि तपाईँको कहिले आएछ हाम्रो भाषा संस्कृतिमाथि प्रहार गरेछ, यो गाडीको नम्बर परिवर्तन गर भनेको छ। यी जम्मै कुरा विदेशीको खेताला भएर गरिदिएको कारणले गर्दाखेरि आज तहस नहस भयो नि त। थोरै पैसामा विदेशीले किनिदियो। अब विदेशीले नकिन्ने, विदेशीको गुलाम नहुने, हामी हाम्रै देशभित्र समाधान गरेर राष्ट्रलाई समृद्ध बनाउने खालको रणनीतिमा हामी लाग्नुपर्छ। यो कङ्ग्रेस, एमाले, माओवादी, फलानुवादी होइन, पहिला दलवादी देशवादी हुनु पऱ्यो, अनि त्यसपछि मात्रै दल हुनु पऱ्यो।
तपाईँले ठ्याक्कै भने त्यसो भए प्रश्न पार्नु होला आम जनतालाई, पुनर्लेखन भन्नाले के भने कैयौँले चाहिँ 47 सालको संविधानको पनि चाहिँ महसुस गरेको आभास सुनिन्छ र लामो समय यो बहस पनि भएको सुनिन्छ। तपाईँले यसमा पुनर्लेखन भन्नुभयो, ठ्याक्कै तपाईँले भन्नु खोजेको के हो? यसलाई आम जनतालाई प्रश्न गरेर चाहिँ के के कुरा चाहिँ अटाउने खालको तपाईँले भन्नु खोजेको ठ्याक्कै प्रश्न पार्नु नि। त्यसो भए
संविधानमा जो छ अहिलेको प्रस्तावना नै यो संविधानको गलत छ होइन। पूर्वजहरूलाई गाली गरेको छ, एकात्मक राज्य प्रणाली निरङ्कुश राज्य सत्ता भनेको छ, कहिले पनि पूर्वजहरूलाई गाली गर्दैन। जसले देश दियो तिनलाई गाली गरेर ल्याएको संविधान आफैमा
तपाईँले भनेको त्यसो भए राज संस्था अटाउने खालको चाहिँ संवाद तपाईँले जोड्नु भएन।
राजसत्ता त कुनै हाल पनि चाहिन्छ, यो नेपाली जनताले होइन, सारा संसारले भन्छ नेपालमा राजसत्ता नहुँदाखेरि देश छिन्न भिन्न हुन्छ। त्यो नेपालको संस्कृतिले भन्छ। राजा भने व्यक्ति होइन, त्यो संस्था भनेको प्रत्येक नेपालीको पूजाआजादेखि कर्मकाण्डसम्म जोडिएको छ, त्यसलाई अलग राखेर हेर्नै सकिन्न। त्यो हिजो पनि संविधान सभामा सुझाव राजासहितको प्रजातन्त्र भनेर आएको थियो। त्यो संविधान दिएका चाहिँ सुझावहरू संविधान सभाले सबै पोकाका पोका फालिदिए, रातारात विदेशीको चाहिँ यो पैसामा आएको संविधान हो यो। त्यसैले यो संविधान असल हो। त्यसैले वैदिक सनातन हिन्दू अधिराज्यको संविधान चाहियो। अब यो 47 सालको संविधानलाई टेकेर अगाडि बढ्न सकिन्छ कि यो 72को संविधानलाई खारिज गरेर नयाँ संविधान बनाउन सकिन्छ? यो त सामान्य कुरा। नेपालीभित्र बसेर हामीले एकअर्काको विश्वास जित्यौँ भने पहिला त नेपालीमा विश्वास हुनु पऱ्यो एकअर्काप्रति। अहिले नेपालीमा फुटपर्स नीति छ, एकले अर्कालाई विरोध गरेको छ, एकले अर्कालाई विश्वास गर्दैन। त्यो विश्वासको वातावरण फेरि सिर्जना गर्नु पऱ्यो र हामी नेपाली भएर नेपाललाई कस्तो खालको संविधान चाहियो त्यो अनुसारको संविधान नेपालीभित्रै बनाउनु पऱ्यो। आज विदेशको नकल गरेर होइन।
तपाईँले यो संवाद जोडिहाल्नुभयो, बाहिर बाहिर पनि के गाई गाई सुनिन्छ भने सेनाले पनि एक खालको लेखन गरिसकेको संविधान र एक खालको खिचडी जङ्गी अड्डामा पूर्व राजालाई चाहिँ नि ल्याउने समयका चाहिँ बहस छलफल यताकता चलिरहेका छन्, कैयौँ समर्थनमा पनि छन्, कैयौँ विपक्षमा पनि छन् भन्ने खालका जुन संवाद चलिरहेका छन्, त्यसपछि यसको आशंका पाठमा फेरि तपाईँलाई म सोध्छु, यो खालको घटना परिघटना त्यसपछि अहिले चलिरहेको छ जङ्गी अड्डाभित्र।
जङ्गी अड्डाले त्यो कुनै किसिमको त्यो खिचडो गर्नुपर्ने अथवा त्यहाँ खिचडी पकाउने कामै छैन। यो संविधान आउँदा पनि यो नेपाली सेनालाई घटाउनुपर्छ सङ्ख्या भनेर विदेशीहरूको प्रभावमा यो संविधान आउँदाखेरि अनेकौँ किसिमको कोणबाट प्रहार भएको छ। अहिले पनि बेला बेलामा नेपाली सेनामाथि प्रहार हुन्छ।
राजा ल्याउनुको लागि ठुलै पहल यो दुर्घटना घटना भयो भन्ने चाहिँ यसरी बुझौँ आम जनताले। अब त्यसो भए
होइन, राजाले चाहिँ त म आउँछु, मेरो लागि हत्या गर हिंसा गर भनेकै छैन नि। नेपाली जनताले अभिभावक खोज्यो। हिजो अभिभावक भएको भए तपाईँको 19 दिने आन्दोलनमा सामान्य घटना हुँदा राजाले छोडिदिन्थ्यो हाँसी हाँसी। तर अहिले त त्यत्रो मान्छे मारिँदा पनि सिंहदरबारभित्र बसेर म राजीनामा दिन्न, म चाहिँ म कर्फ्यू लाउँछु, सङ्कटकाल घोषणा गर्छु भनेर केपीजीले हट गर्न थाल्यो।
अहिले पनि 34 जनाले ज्यान गुमाइसके, अझै चाहिँ नि कैयौँ चाहिँ नि उपचारको क्रममा छन्, कैयौँ घर फर्केका छन्, छेद विच्छेद भएको छन् देश। अहिले पनि दुर्घटनामा पऱ्यो नि, त्यो त यहाँ खेलहरू भयो भन्ने चाहिँ संवाद त बाहिर आइसके। केही व्यक्ति, केही पार्टी र जो संवाद तपाईँले उठाउनु भएको छ, काहीँ उहाँहरू अदृश्य शक्ति त बनेका थिएन भन्ने त संवाद त छ्याप्दै अब चल्न थाल्यो त, संवादहरू बाहिर आउन थाले, लेखहरू बाहिर आउन थाले।
कुनै कुनै अदृश्य शक्ति छैन। हेर्नुहोस्, जुन दिनमा चाहिँ त्यो कोलिला बालबालिकामाथि निर्मम प्रहार भयो त्यसपछि मान्छे उत्तेजित भए। यो राज्य सत्ताले गरेको अत्याचार, अन्याय, दमन र हत्याको चाहिँ प्रतिशोधमा चाहिँ नेपाली जनता उठे। अन्यथा
अब यसरी बुझौँ, केही समयदेखि चाहिँ राजाको पक्षमा एक खालको उकालत बढ्दै आएको थियो, प्रदर्शन पनि हुँदै आएका थिए, घटनाको परिघटना हुँदै आएका थिए, तोडफोड हुँदै आएका थिए लगायत यहाँसम्म आइपुग्दाखेरि अब चाहिँ नि केही साँठगाँठ, केही खिचडी पाक्दैछ भने बुझौँ त आम जनताले।
न साँठगाँठ न खिचडी। प्रत्येक नेपाली जनताले भनिरहेको थियो एउटा अभिभावक चाहियो है, नेपाल धर्म सापेक्ष हुनु पऱ्यो है। हामी
पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारबाट अथवा त्यो ठाउँबाट चाहिँ एक खालको चाहिँ नि चलखेल भयो भन्दाखेरि फरक नपर्ला त्यसो भए आम जनताले बुझ्दाखेरि।
त्यो ठुलो भ्रम हो। पूर्व राजाको परिवारले कहिले पनि त्यस्तो काम गर्दैन। पूर्व राजा स्वयंले पनि कहिले पनि हिंसा भड्काउँदैन। यदि हिंसा भड्काउँथे र अहिले जस्तो चाहिँ नि उनको सोच थियो भने उनले सतै छोड्दैन थियो। यहाँ दसौँ हजार मान्छे मारेर पनि उनले शासन गर्न सक्थे, तर उनले मारेनन्। हिजो जस्तो मलाई सङ्कटकाल लगाएर केपीजीले म राजीनामा दिन्न भनन् चाहेनन् उनले।
यहाँ के भन्न
लोक सम्मतिको आधारमा सरकार चलाउन चाहिँ जिम्मा दिए।
थाले भने के यस्तो खालको घटना चाहिँ नि आशंका कसलाई गरेको थियो माओवादीलाई, एकाएक केही घन्टाभित्रै केही समयभित्रै तहस नहस देश, त्यति चाहिँ सिस्टमेटिक हिसाबले, त्यति चाहिँ नि प्री प्लानिङ हिसाबले जलाइनु, तोडफोड हुनु, मृत्यु हुनु सामान्य प्रयोजनमा हुन सक्दैन, ती युवाहरूले गर्न सक्दैन है भनेर माओवादीमाथि आशंका गरेको थियो केही समयसम्म भनौँ। अब त्यो आशंका चाहिँ नि अर्कैतिर घुमिरहेछ, कहीँ यो हो कि भन्नु खोजेँ तपाईँलाई मैले सोधेँ यो
अब हेर्नुहोस्, 13देखि चाहिँ यो झन् 28 वर्ष भनेको सबैभन्दा चाहिँ लडाकु। आर्मीमा पनि तपाईँको पुलिसमा पनि संसारमा यो 17देखि 25 वर्षलाई एकदमै लडाकु रूपमा लिइन्छ। जुनसुकै परिवर्तनको क्रान्तिको सम्भाग पनि तिनै युवा हुन्छन् भने त्यस्ता जोसिला युवाहरू अगाडि आइसकेपछि
होइन, यो घटना परिघटना हेर्दाखेरि त एकदम डिजाइनबद्ध भएको कि भन्ने आशंका गर्ने ठाउँ त रह्यो नि त भन्नु खोजेँ।
यसमा कहाँ डिजाइन छ हेर्नुहोस् त।
ठुल्ठुला महलहरू चाहिँ नि आगोको लप्काभित्र परे, त्यो सामान्य घटना परिघटना सामान्य त्यो कलिला युवाहरू चाहिँ त्यसरी जलाउन सक्छ त भन्न खोजेँ।
त्यहाँ बस्ने शासकहरूले गरेको अत्याचार कहाँबाट भइरहेछ भन्दा मान्छेलाई थाहा छ नि, त्यो सिंहदरबारभित्र त्यहाँ पस्न पनि पास चाहिन्छ, कति गाह्रो छ, ए यहाँबाट हामीलाई शोषण हुन्छ भन्ने जनतामा त्यो परिरहेको थियो होइन। न्यायालयमा गयो न्याय पाइँदैन, द्वन्द्व पीडितको चाहिँ 20औं वर्षदेखिको मुद्दा छ, माइती घरमा मान्छे सुतेर मरिरहेछ, यो न्यायाधीशहरू बिचौलिया छन्, यिनले हामीलाई फैसला दिएनन् भन्ने छ, यहाँ चाहिँ म त अन्याय भयो भन्ने पीडा छ। त्यो पीडाले गर्दाखेरि त्यो कृत्य फटा बेमानहरूलाई जलाउनु पर्ने ठाउँमा त्यो भौतिक संरचना जलाएका हुन् कि यिनीहरूले।
यो मेरो प्रश्न होइन, फेरि प्रश्न पारिदिनु, मेरो प्रश्न होइन, फेरि प्रश्न पारिदिनु होला।
आक्रोश आम नेपाली जनतालाई मैले त्यही बुझाउँछु,
जो चाहिँ नि बाहिर संवाद हेरेको छ, आशंका गरेका छन्, त्यसमा निर्मल निवास र जङ्गी अड्डाको कुनै चाहिँ अहिले चाहिँ संवाद, कुनै बहस, आशंका गर्नुपर्ने ठाउँ चाहिँ केही पनि छैन त्यहाँ। तपाईँले हेर्दाखेरि, तपाईँले बुझ्दाखेरि
जङ्गी अड्डालाई कहिले पनि अविश्वास गर्नुहुन्न र त्यसलाई शङ्काको घेरामा पनि ल्याउनुहुन्न। जसले चाहिँ नेपालको इतिहासको हरेक कालखण्डमा राष्ट्र जोगायो, त्यो विपदको घडीमा नेपाली सेनाले साथ नदिने हो भने अनि त्यो प्रति चाहिँ हामीले आशंका गऱ्यौँ भने अर्को को विकल्प हुनसक्छ?
विश्वस्त छौँ हामी उहाँप्रति त, जङ्गी अड्डाप्रति। त्यही भएर तपाईँले प्रश्न पारिदिनुहोस् भन्नु खोजेँ कि
त्यसैले नेपाली सेनालाई हामीले अविश्वास गर्नै हुँदैन। जहाँसम्म अब निर्मल निवासको कुरा छ, निर्मल निवास निर्मल निवासै छ, त्यो पवित्र छ, निर्मल छ, त्यसले चाहिँ कुनै किसिमको त्यहाँ दङ्गा फसाद गराउने षड्यन्त्र गर्ने राजनीति गर्दैन। हेर्नुहोस्, यदि षड्यन्त्र गर्थ्यो भने अहिलेको परिस्थितिमा अहिले नेताभन्दा धेरै बलिया थियो। आम नेपाली जनताले चाहेको राजा सडकमा आफै आयो भने त ठुलो क्रान्ति त्यसै हुन्छ। तर उनले त जनताले लोकतन्त्र जे मान्छन् म त्यो मान्छु भनेर बसेका मान्छेलाई यस्ता किसिमका लान्छना जुन नेताहरूले लान्छन् त्यो उहाँहरूको चाहिँ एउटा कमजोरी हो, उहाँको चाहिँ एउटा के भन्थ्यो डर हो, त्रास हो कि। जस्तै अहिले नेताहरू किन त्रसित भएको छन् भने अब भ्रष्टाचार गरिरहेको छ, कर्मचारी किन त्रसित छन्, घुस खाएको छ, घुस नखाएको भ्रष्टाचार नगरेको कुनै पनि नेताको घरमा त जनताले हिर्काएको छैन ढुङ्गामा त। सामान्य सर्वसाधारण मान्छेलाई त कसैले के गरेको छैन। जहाँ जहाँ वितृष्णा छ, जहाँ जहाँ घृणा छ, जहाँ जहाँ तिरस्कार छ, जहाँ जहाँ कालो धन छ, त्यो ठाउँमा खोजी खोजी जनताले हिर्काएको छ।
त्यो छिमेकीलाई थाहा हुन्छ नि भ्रष्टाचार गरेको कुरा, घुसका कुरो समाजलाई थाहा हुन्छ नि। त्यसैले सामाजिक बहिष्कार भन्नु छ नि भ्रष्टाचारीहरूलाई। अब यो समाजले बहिष्कार गर्न थाल्यो।
त्यसपछि जति आशंका गरेका छन् राजा ल्याउने चाहिँ कोसिस हुँदैछ, खेल हुँदैछ, चलखेल हुँदैछ भन्ने यी सबै भ्रम, यो समाचार, यो व्याख्या विश्लेषण गलत हुन्, अफवाह हुन्।
ल्याउने चाहिँ चर्चाले होइन, राजसत्ता नेपाली जनताले ल्याउने हो। नेपाली जनताले चाहेका छन् राजसत्ता आउँछ। राजनीतिक दलका सीमित व्यक्तिले अब यो झन्डा बोकेर यो संविधान मास्न लायो, राजाले चलखेल गर्यो भनेर रोकिँदैन। राजनीतिक दलका बरु नेतालाई सुध्रिनु पर्यो। तपाईँहरू अर्को निर्वाचनको लागि आफ्ना कर्तुतहरू अकर्मण्यता गरेर कमाएका अकुत सम्पत्ति राष्ट्रलाई फिर्ता दिनुहोस्, तपाईँहरूले प्रायश्चित गर्नुहोस्। यो देशलाई लुटेका सम्पत्ति नेपाललाई दिनुहोस्, फिर्ता गर्नुहोस्, तपाईँहरूलाई क्षम्य हुन्छ। अन्यथा यस्ता भ्रम फैलाएर तपाईँहरू नहिँड्नुहोस्। झुटका पनि झुट, हरेक दिन झुट, आजै झुट, अहिले झुट, भरे झुट, कति बोल्ने राजनीतिक दलका नेताहरूले झुट बोल्ने। 46 सालदेखि हेर्नुहोस् अहिलेसम्म जनतालाई कति झुट बोलेका छन्, कति बेइमानी गरेका छन्। हरेक दिनको तपाईँको त्यो टेलिभिजनको त्यो उनको चाहिँ बोलेका भिजुअलहरू हेरे पनि हुन्छ, अडियो हेरे पनि हुन्छ, दिनमा 5वटा कुरो फेरिएको छ। अनि जनता कति शोषित भएर त, जनता कति दुखित भएर त। जनताले न न्याय पाछ, न औषधि मूल्य पाछ, न शिक्षा पाछ, न रोजगारी पाछ। रोजगारी गर्छु भन्ने करको भार तिर्नै नसक्ने भएको छ। यो खालको शासन पद्धतिलाई नेपालीले अब परिवर्तन चाहेको छ। त्यसैले यो परिवर्तन, यो क्रान्तिलाई एउटा अवसरको रूपमा लिएर
अब थप प्रश्न अन्त्यमा, हामीसँग टाइम कम छ, अन्त्यमा प्रश्न पारिदिनु होला। अब नेपालले यस्तो खालको चाहिँ सामना नगर्नु परोस्, त्यसलाई बुद्धिमत्ता पुर्याएर अन्तर्राष्ट्रिय शक्तिलाई पनि सम्हाल्न सक्ने, सन्तुलन कायम गर्न सक्ने त्यो व्यवस्था यही भित्रबाट हुनु या तपाईँले भनेकै पाटोबाट हुनु, त्यो अर्को पाटो होला। त्यो निकासको लागि, त्यो विकासको लागि हुनु, वर्तमान छेदविच्छेदलाई फेरि पुनर्निर्माण गर्न सक्ने विश्वाससहित जङ्गी अड्डा र योसँग जोडेका चाहिँ जेनजी पुस्ता लगायतले कसरी यो संवादलाई निकासमा पुर्याउनुपर्छ, थप प्रश्न पार्दिनु होला। हामी
अब जेनजी पुस्ताले पनि बडो संवेदनशील हुनुपर्छ, प्रतिशोधको राजनीतिमा जानुहुन्न। र अब हामी नेपाली जनताले हामी भित्रैबाट समस्याको समाधान खोजेर सुनौलो भविष्यको कामना गर्नु, सधैँ त्यो हिंसाको राजनीतिमा जानुहुन्न।
हस्
आज जे परिवर्तन भएको छ त्यो परिवर्तन हुँदाखेरि नेपाली जुन नेपालीको रगत बहेको छ त्यस्ता घटनाहरू भोलि नदोहोरियोस्, यही हामीले पनि प्रार्थना गर्नुपर्छ।
हस्, मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि जङ्गी अड्डामा चाहिँ नि भइरहेको संवाद जेनजी लगायत अब चाहिँ नि कसरी देश अगाडि बढ्नुपर्छ, कसरी चाहिँ नि यो देशलाई ट्र्याकमा लान सकिन्छ त, अहिले अन्यलतक अवस्थाबाट देशलाई चाहिँ सही ठाउँमा लाउनुको लागि सम्बन्धित पक्षहरू र सामूहिकताको भावनाले र देशलाई थप भड्का लाउन नहाल्ने र हिसाबले देशलाई सही ट्र्याकमा ल्याउनुको लागि चाहिँ नि कुन उपयुक्त पाटो हुनसक्छ त, त्यो पाटोमा देशलाई निकास दिनुपर्छ भन्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।